नमस्ते, म अनुप खनाल गफ जङ्सनको पहिलो एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। विगत 2 महिना अगाडि यहाँले मेरो सामाजिक सञ्जालमा देखिरहनु भएको थियो होला, मैले एउटा नौलो नौलो त नभनौँ, भिन्न प्रकारको एउटा टक सो टाइपको गफ जङ्सन भनेर लिएर आउँछु भनेर मैले सामाजिक सञ्जालमा, मेरो पर्सनल सामाजिक सञ्जालमा हालेको थिएँ। आज त्यसैको स्वरूप हामीले पहिलो एपिसोड यहाँहरू समक्ष लिएर आएका छौँ र पहिलो एपिसोड अन्तर्गत हामीसँग आज मेरो प्रिय भाइ, सक्सेसफुल अन्टरप्रेन्योर, युथ लिडर कम्युनिटीको भन्न चाहन्छु, सपनाको घर प्रवीणको भर, Praveen Bhandari. Welcome bro.
सबैजनालाई नमस्ते। यो पहिलो एपिसोड गफ जङ्सनमा चाहिँ आउने मौका दिनुभएकोमा आदरणीय दाई अनुप दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you bro. पहिलो एपिसोडमै आइदेऊ, thank you so much.
ठिक छ दाईहरूको एकदमै म त एक्साइटेड पनि छु।
कस्तो फिल भइरहेछ त?
पहिलो एपिसोड तपाईँलाई थाहा छ, खासै म यो पडकास्टमा मलाई जहाँसम्म लाग्छ सम्भवतः मेरो लाइफको पहिलो पडकास्ट हुनुपर्छ।
मेरो पनि पहिलो पोडकास्ट हो है फेरि।
अलि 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 तपाईँको चाहिँ अलिअलि नर्भस पनि छु।
होइन, नर्भस
कहिलेकाहीँ यो क्यामेरा अगाडि तर्सिसकेपछि मलाई चाहिँ अलिक क्यामेरा साई चाहिँ छु म। अब आज हेरौँ, आज तपाईँको नाम चाहिँ गफ जङ्सन छ, अब गफै गर्ने हो।
होइन, म पनि
अब गफै गर्दाखेरि त के तनाव होला जस्तो पनि लागिरहेछ है।
एक्ज्याक्टली। अनि कन्सेप्टै त्यही हो, मान्छेलाई गफ जङ्सन राख्नुको उद्देश्य चाहिँ के हो भने मान्छे फ्री भएर कुरा गर्न पाओस् के। कुनै पनि तिम्रो चाहिँ टपिकमा, जस्तै हामी कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि एउटा चिया पसलमा अथवा यसो कुनै चोकमा भेलाउँदा जङ्सन भन्थ्यो नि, त्यसकै कन्सेप्ट आधारमा चाहिँ यो खास गर्न खोजेको हो।
राम्रो लाग्यो
अब होपफुल्ली अब तिमीहरूले सबैले अब हुनु न, अब जो जसले हेर्नुहुन्छ उहाँले मन पराइदिनुहुन्छ होला भन्ने आश छ। अब Let's try होइन, अब आफ केही दिन खोजेको हो समाजलाई, अब let's see के हुन्छ।
एकदम। होइन त ट्राई गर्ने सबै कुरा भनेकै ट्राईबाटै सुरु गर्ने हो जस्तो लाग्छ।
एकदम
गफ जङ्सन, यो गफ तपाईँको चाहिँ यो गफ जङ्सनबाट पक्कै पनि हाम्रा गफहरू अथवा भविष्यमा आउने एपिसोडहरूबाट गफबाट पनि कोही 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 मान्छेहरू इन्सपायर हुन सक्ला, केही कुरा यस्तोबाट एजुकेट गर्न सकियो भने पनि गफ पनि राम्रै गफ गर्दाखेरि त राम्रै हुन्छ नि त।
गफ नै हो। एक्ज्याक्टली, होइन, सोचाइ नै त्यही हो, केही सानोभन्दा सानो कुराले पनि सानो मेसेज दिन सक्यो भने चाहिँ कसैलाई फ्रुटफुल हुनसक्छ नि त।
हजुर,
एक शब्दले पनि कसैको लाइफ चेन्ज हुनसक्छ, त्यो हिसाबले हो।
एकदमै एकदमै।
ठिक छ, अब कुरा सुरु गरौँ तिम्रो प्रोफेसनबाट।
म चाहिँ अहिले हजुरको रियल इस्टेट प्रोफेसनमा छु र म चाहिँ यो स्मल बिजनेसहरू, रिटेल बिजनेसहरू पनि छ र म चाहिँ तपाईँको विगत 4 वर्षदेखि हजुरको चाहिँ रियल इस्टेटमा मेरो फुल टाइम चाहिँ रियल इस्टेटमा इन्भल्भ छु।
परिवार,
म चाहिँ मेरील्यान्डमा विगत 10 वर्षदेखि बस्दै आइरहेको छु बाल्टिमोरमा। म मेरो बुवाआमा, मेरो वाइफ, मेरो दुईवटा छोरा साहस, युवान र मेरो दाईहरू, भाउजूहरू, सब सम्पूर्ण परिवारहरू हामी मेरील्यान्डमा बस्छौँ।
त्यही त, विदेशमा आएर पनि सबैजना सँगै बस्न पाउँदाखेरि त्यसको मजै बेग्लै छ है।
एकदमै म त एकदमै भाग्यमानी ठान्छु। अब धेरै साथीहरूको म देखिरहेको हुन्छु परिवार छुटेर बाध्यता व्यवस्थाको कारणले गर्दाखेरि यहाँ र यहाँसम्म तपाईँको यहाँदेखि नेपालसम्म दसौँ वर्षदेखि छुट्टिएर बसेको अथवा कति त्योभन्दा पनि बढी तपाईँको समयदेखि छुट्टिएर बसिरहेको पनि देखिरहेको छु। त्यो किस हेरेर त म एकदमै आफूलाई एकदमै भाग्यमानी ठान्छु।
त्यही त, प्रसङ्ग जोडौँ जुन तिमीले भन्यौ नि यो परिवार।
तपाईँको के के छ त परिवार? मैले त तपाईँ सोध्नुभयो के छ, सब ठिक छ, आराम हुनुहुन्छ?
ए मेरो त एकदम एकदम फाइन। तिम्रो सास जस्तै मेरो सानो छोरा छ। I think हाम्रो सँगै टाइममा जन्मेको जस्तो लाग्छ मलाई, लगभग 3 वर्ष हुन आँट्यो। ब्युटिफुल वाइफ, मेरो परिवार, ड्याडी मम्मी, मेरो सासु ससुरा सबैजना हामी सँगै छौँ। दिदी भिनाजु क्यालिफोर्निया, दाइ र भाउजू चाहिँ नेपालमा अहिले।
ए ल, खुसी लाग्यो तपाईँको छोरा र मेरो सँगैसँगै अब कुनै कुनै विकेन्ड पारेर भेटघाट गराएर यसो चिनजान गरेर खेला पनि लानु पऱ्यो, नत्र भने तपाईँको केटाकेटीहरूलाई यो।
प्रायः हामी सबै चाहिँ यतै छौँ। होइन होइन, त्यो चाहिन्छ एकदमै। त्यो बच्चाहरूलाई चाहिँ, मेरो छोराले अहिले साथी खोज्छ क्या, हुन्छ नि, उसलाई कुनै अब घरमा कोही अब आफ्नो एजको साथीहरू आयो भने यस्तो खुसी हुन्छ नि होइन। अनि ऊ चाहिँ जहिले पनि त्यो खेल्न खोजिरहन्छ, मान्छेसँग रमाउने। I think त्यो एजै त्यस्तो जस्तो लाग्छ मलाई।
हो एकदमै। यो साथीहरू खोज्ने चाहिँ एकदमै मेरो हाम्रो बाबु पनि तपाईँको त्यही 3 वर्ष 3 महिना जति भयो। अहिले चाहिँ भर्खरै प्री स्कुल हालिदिएको छ। ऊ एकदमै खुसी छ। सुरु सुरुमा त 10-15 दिन त ऊ रोएरै बितायो, किनभने कहिले बानी परेको थिएन। अहिले चाहिँ यो एकदम तपाईँको बिहान 9 बजीदेखि 5 बजीसम्म एकदम खुसी हुन्छ। धेरै कुरा चेन्ज भएको छ स्कुलमा लगेपछि मलाई जहाँसम्म लाग्छ।
नेपाली बोल्छ?
नेपाली ऊ चाहिँ अब हामी चाहिँ घरमा सकेसम्म कहिले पनि कसैले पनि अङ्ग्रेजीमा नबोल्ने प्रयास गर्छौँ र स्कुलमा त अब इङ्ग्लिसमै पढाउने भएको कारणले गर्दाखेरि अथवा पढाउनु सानो छ, खेलाइ बोल्दाखेरि पनि कम्युनिकेसन त्यो मिडियम चाहिँ इङ्ग्लिस भएको कारणले गर्दा स्कुलमा त इङ्ग्लिसै हुने भयो। तर राम्रो कुरा चाहिँ म जहाँ स्कुल जान्छन् अहिले त्यहाँ चाहिँ अरू नेपालीको बच्चाहरू पनि हुनुहुँदो रहेछ अहिले। त्यो भएको कारणले गर्दाखेरि रमाइलै छ केटाकेटीलाई।
त्यही त, मलाई चाहिँ के लाग्छ भने तिमी संसारको जुनैसुकै कुनामा बस नि, आफ्नो संस्कृति र पहिचान चाहिँ जोगाउनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै
किनभने अब हामी यहाँ आयौँ, सेटल भयौँ, हाम्रो छोराछोरी यहीँ जन्मे होइन, तर पनि हामीसँग एउटा हाम्रो आफ्नो एउटा मदर ल्याङ्ग्वेज त छ नि त होइन।
हो, एकदमै
त्यो चाहिँ हामीले हाम्रो छोराछोरीलाई चाहिँ सकेसम्म चाहिँ बोलाउनुपर्छ र सिकाउनुपर्छ जस्तो मलाई लाग्छ होइन।
एकदमै। तपाईँको त त्यो हामीले
त्यो चाहिँ हाम्रो एउटा कल्चर पनि हो, प्रिजर्भ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही त।
एकदम होइन, त्यो एकदम ठिक कुरा हो तपाईँको। हाम्रो फेरि हामीले हाम्रो छोराछोरीसँग अङ्ग्रेजी बोलेर तपाईँको भयो भने उनीहरूले बिर्सन्छन्। त्यही भएर सकेसम्म नेपालीमै घरको अब बुवा आमाहरू त सधैँ नेपालीमै बोल्नुहुन्छ र हामी मेरो वाइफ अथवा अरू परिवारको सदस्यले पनि सकेसम्म हामी कहिले पनि अङ्ग्रेजीमा बोल्दैनौँ। हजुरको चाहिँ त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो तपाईँले भने जस्तै संस्कृति, हाम्रो भाषा यो पनि जोगाउनु पर्छ। हामीले फेरि इङ्ग्लिस अङ्ग्रेजीमा मात्र बोल्यौँ भने फेरि हाम्रो छोराछोरीहरूले चाहिँ त्यो भाषा पनि तपाईँको चाहिँ बिर्सँदै जान्छन् अथवा बोल्दै बोल्दैनन्, गाह्रो गर्नु।
बोल्दै बोल्दैन, एक्ज्याक्टली।
हामीसँगै बोल्नलाई हाम्रो हजुरआमा, आफ्नो हजुरबा हजुरआमासँग बोल्न पनि कम्युनिकेसन गर्न पनि गाह्रो होला।
होइन, बोल्नै जस्तै हामीले ट्राई गरेर उनीहरूले बोल्न पनि खोज्दैन जस्तो मलाई लाग्छ कि।
कहिलेकाहीँ अब त्यो भाषा नजानेपछि अप्ठ्यारो पनि हुन्छ होला सायद, त्यही भएको पनि कम्युनिकेसन गर्न गाह्रो। त्यही भएर मलाई जहाँसम्म लाग्छ हामीले आफ्नो बच्चा बच्चीलाई त अङ्ग्रेजी त यो देशमा इङ्ग्लिसमै पढ्छन्, जिन्दगीभर सिकिहाल्छन्, हामी नेपालीमै बोल्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
फर्स्ट ल्याङ्ग्वेज, एक्ज्याक्टली, एकदम। अलिकति प्रसङ्ग बदलौँ अब। तिमीलाई जुन त्यो कुरा गऱ्यौ नि, त्यो म लकी छु, मलाई चाहिँ कहिले कस्तो लाग्छ भने म पनि लकी छु, किनभने मेरो सम्पूर्ण परिवार, तर मलाई पनि त्यो फिल हुन्छ क्या। जस्तै अब कति साथीभाइको देख्छु वर्षौँदेखि आफ्नो वाइफलाई नभेटेको, तिम्रो चाहिँ 15-16 वर्ष भइसकेपछि छोराछोरी 21 वर्षको भइसक्यो अहिलेसम्म हुन्छ नि। अब त्यो एउटा बाध्यता हो मान्छेको, तर पनि म त्यो नहोस् भन्ने चाहिँ मलाई लाग्छ कि सबैजनाको चाहिँ हुन्छ नि फ्यामिली चाहिँ युनाइट होस् जस्तो लाग्छ होइन। अब I wish every one होइन, अब चाँडै सबैको हाम्रो जस्तै सबैको परिवार भेटौँ विदेशमा पनि भन्न चाहिँ चाहन्छु यही पोडकास्ट मार्फत होइन।
एकदमै राम्रो कुरा हो त्यो त। हामी संसारभरिकै मान्छेहरू आफ्नो परिवारसँग छुट्टिएर बस्नुभन्दा त नजिकैकै राम्रो हुन्छ र सम्पूर्ण जहाँ मान्छे जहाँ संसारभरिको जतासुकै हुनुहुन्छ तपाईँहरू सकेसम्म भेट्न त आफ्नो परिवारलाई त भेट्न नखोज्ने त को होला र।
त्यही त, आफ्नो
बाध्यता व्यवस्थाले तपाईँको चाहिँ गाह्रो परेर छुट्टिए पनि कुनै न कुनै मिलन होस् र मिलन चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
मिलन होस्। एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। तिमी पर्वत होइन, जस तिमी जन्म पर्वत,
हो हजुर,
तिमी 2000 कति सालमा अमेरिका आयो?
म 2014 सेप्टेम्बर 27को दिन चाहिँ म हजुरको अमेरिका आएँ। 10 वर्ष कम्प्लिट भयो।
त्यही त, 10 वर्षको जर्नी चाहिँ फर्केर हेर्दा तिमीलाई के लाग्छ? लाइक तिमीले धेरै अचिभ गरेछौ कि you still want to more, र तिम्रो लेभल अफ सेटिस्फ्याक्सन हुन्छ नि त्यो, जस्तै मान्छेलाई 20औँ वर्षसम्म पनि मान्छे सेटिस्फाई हुँदैन, तिमीले त्यो जर्नीलाई कसरी फर्केर हेरेछौ?
यो 10 वर्षको जर्नी चाहिँ बडो ब्युटिफुल छ। तपाईँको म 2014 सालमा नेपालमा आफ्नो चाहिँ इन्जिनियरिङ सकाएर हजुरको सकाएर हजुरको चाहिँ मेरो चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ हो नेपालमा।
इन्जिनियरिङ कुन ब्याकग्राउन्डको तिमी?
अनि त्यसपछि म चाहिँ 2014मा आएँ हजुरको। त्यस पछाडि हरेक मान्छेको अमेरिकामा त हजुरको अमेरिकामा भनेको you start again भन्छ नि हजुरको चाहिँ युएसए you start again.
युएसए भनेकै you start again.
मेरो पनि त्यही सुरुवात शून्यबाट नै सुरु भयो हजुरको चाहिँ।
अब
तपाईँको चाहिँ मैले आएको भोलिपल्टैबाट मैले हजुरको चाहिँ काम गर्न थालेँ। हजुरको एकजना मेरो आफन्त चाहिँ एउटा स्टोरमा, लिकर स्टोरमा काम गर्नु रहेछ, त्यहाँ ठ्याक्क त्यहाँ खाली हुँदै रहेछ। अनि त्यसपछि म सुरु गरेको हजुरको काम गरेँ। त्यसपछि म फेरि अमेरिकामा आइसकेपछि फेरि नेपालको एजुकेसन त छँदैछ, त्यही पनि अमेरिकाको एजुकेसनले अझ बेटर फ्युचर गर्न सकिन्छ भनेर फेरि म कलेज जोइन भएँ। यहाँ चाहिँ म पढेँ। पछाडि चाहिँ मैले एसोसिएट डिग्री चाहिँ मैले CCBC Community College of Baltimore County सिसिबिसीमा गरेँ।
कुन कुन कलेज? ए
त्यसपछि मैले त्यहाँ इन्टरनेसनल डिपार्टमेन्टमा नि काम गर्ने मौका पाएँ केही समय। त्यसपछि मैले त्यहीँ केही समय ट्युटरिङ पनि गर्ने मौका मिल्यो। मैले केही वर्ष पढाएँ मैले त्यहाँ हजुरको कलेज अल्जेब्रा। त्यसपछि म University of Maryland Baltimore County EMBC भन्छ, त्यहाँबाट इन्फर्मेसन सिस्टममा ग्रेजुएट भएँ।
लङ जर्नी है,
एकदमै 10 वर्ष हिजो आए जस्तो लाग्छ।
एक्साइटेड तर एक्साइटिङ जर्नी, सरी।
तपाईँको चाहिँ तपाईँको 10 वर्ष बितिसकेछ। मलाई जहाँ लाग्छ सङ्घर्ष दुःख यताउति गर्दाखेरि कहिलेकाहीँ त्यो बिर्सी 10 वर्ष पनि 10 दिन पनि जस्तो नहुँदो रहेछ। हजुरले अझ कोटाउनु भएको थियो, जर्नी कस्तो थियो, एचिभमेन्ट कस्तो भयो। मलाई जहाँ लाग्छ संसारभरि मलाई जहाँ लाग्छ सिकेर कहिल्यै नसकिने रहेछ। अब म त सिक्दैछु, 10 वर्षमा नि अमेरिका बुझ्दैछु, सिक्दैछु, मेरो करियर भर्खरै सुरु हुँदैछ। अब मैले धेरै धेरै सिक्नुपर्ने छ। अब मेरो अहिले सुरुवात गर्दैछु भनौँ न।
त्यही त मलाई याद छ, तिमीलाई मैले फर्स्ट टाइम देख्दाखेरि तिमी पुरा डेडलक थियो क्या तिम्रो कपाल।
हजुर, हो।
अनि म सोच्थेँ को नेपाली केटो रहेछ यस्तो डेडलक भएको, अब अर्को अर्को होइन, अब ज्यान अलि ठिक ठिकै भएको। म त स्पेसल अझै पनि याद छ, सायद मैले तिमीलाई फर्स्ट टाइम चाहिँ ह्यारी भण्डारी जुन दाई हुनुहुन्छ नि, तिम्रो दाई, उहाँको क्याम्पेनमा देखेको हो कि जस्तो लाग्छ मलाई।
ए हुनसक्छ, हामी सायद 2015 सालतिर भेटे होला पहिला।
अनि त्यतिखेर देख्दाखेरि ओहो यो को केटा रहेछ भने जस्तो लाग्थ्यो मलाई होइन। तर I'm really proud होइन, जुन तिमी अहिले जुन स्टेजमा छौ, जुन अचिभमेन्ट तिमीले गरेको छौ, जुन सोसाइटीलाई तिमीले जति हेल्प गरिरहेको छौ आफ्नो तर्फबाट, I think म मात्र होइन कि एभ्री वान is proud होइन, जसले देख्छ तिम्रो जुन बिहेभियर छ, it's really awesome, just keep it up भन्छु म।
एकदम त्यो कपालको कुरा गर्नुभयो, त्यो कपालको कुरा गर्दाखेरि चाहिँ अहिले त हेर्नु तपाईँ देख्नुहुन्छ ल क्यामेरा कता छ यार, ताप्लु भइसक्यो अहिले चाहिँ। अब कपाल मैले चाहेर पनि त्यो सम्झने मात्रै
मैले डाइरेक्ट नभने हो क्या, त्यही भएर तिमीलाई त्यो कुरा कोट्याएर भने क्या।
होइन त होइन, ठिक छ। तर त्यो कपाल मेरो बडो राम्रो थियो जस्तो लाग्छ मलाई अहिलेको त्यो सम्झेर हेर्दाखेरि। हाम्रो त्यो कपाल निशेष कार्की भन्ने मेरो अति प्रिय दाई हुनुहुन्छ, मेरो बिजनेस पार्टनर पनि हुनुहुन्छ, हामी सँगै काम गर्थ्यौँ। अनि तपाईँको चाहिँ यो कर्ली कपाल त हामी कस्तो स्टेरियो टाइपबाट थियो अरे, कर्ली कपाल भने नराम्रो भन्ने खालको सोसाइटीबाट हुर्केर आइयो नि त, विशेष गरी अहिले फरक भयो।
होइन डेडलक हो नि त तिम्रो कपाल होइन त, जट्टा।
हो, मेरो कर्ली पनि कर्ली कपाल थियो। त्यसपछि हजुरको तपाईँको चाहिँ त्यो स्टोरमा काम गर्दाखेरि ल भाइ तिम्रो कपाल त बडो राम्रो छ, यो ठाउँमा त यस्तो कपाल राम्रो राम्रो मान्छन् यो। अब अझ म विशेष गरेर त्यो अफ्रिकन अमेरिकनको कम्युनिटी अलिक बढी भएको ठाउँमा काम गर्थेँ म 2015तिर। अनि हजुरको चाहिँ उहाँ दाइले चाहिँ ल कपाल पाल्नुपर्छ भनेपछि अनि मान्छे अलिक कपाल लामो हुँदै गयो। अनि त्यसपछि ठुलो भएपछि त मान्छेले मन पराउनु थाले। त अनि त्यसपछि मैले 5-7 वर्ष हजुरको कपाल काटिनँ भनौँ न, 1.5 लाख पछि बनाइयो। अनि हजुरको सायद छोराको पास्नीतिर होला तपाईँको कपाल झर्न त लगाइसकेपछि फेरि अब काट्नु पऱ्यो भनेर तपाईँको काट्या हो, ताप्लो हुने अवस्था आयो। त्यो सायद त्यो 1.5 लाख गरेकै कारणले कपाल तानिएर होला सायद अहिले कपाल पनि मेरो हुन त परिवारको
होइन तिम्रो स्टिल कपाल छ यार, स्टिल छ क्या, त्यसलाई कपाल गएको भन्न मिल्दैन होइन, स्टिल कपाल छ क्या।
त्यही त होइन, कहिलेकाहीँ यो त कपाल जाने कुरा चाहिँ पारिवारिक यो जिनको कारणले पनि हुनसक्छ। मेरो बुवाहरूको पनि अलिक कपाल कम छ, त्यही भएर त टोपी के हो, टोपी ताप्लो नि हो क्या तपाईँ?
हो मेरो पनि त्यस्तै छ है भाइ, त्यो यो ह्याट लगाएको कारण चाहिँ सरी भन्नु नहुने तर भनियो है, ताप्लो त नभन्नु तर अब एटलिस्ट अब अलिअलि गइसक्यो। पहिला मेरो पनि कपाल त मलाई याद छ क्या, म त्यो शङ्खमूल टोलमा बानेश्वर बस्थेँ पहिला। अनि त्यो बस्दाखेरि चाहिँ त्यो मेरो यता टोलको भाइ बहिनीहरूलाई चाहिँ मेरो कपाल त त्यतिखेर तेरे नाम भन्ने फिल्म एकदम चर्चामा थियो क्या, अनि मेरो कपाल पनि सेम त्यस्तै थियो। अनि मलाई तेरे नाम दाई भन्थ्यो क्या, कपाल चाहिँ त्यो साइडमा हुन्छ नि सलमान खानको, त्यो तेरे नाम फिल्म हेरेको छु कि छैन होइन, त्यो गर्दाखेरि मलाई त्यो टोलको भाइ बहिनीहरूले तेरे नाम दाई भन्थ्यो क्या मलाई। त्यस्तो कपाल अहिले अब चित्त दुख्छ होइन, it's okay सायद अब
त्यही त कहिलेकाहीँ कतिपय कुरा कन्ट्रोल गर्न नसकिने रहेछ।
एक्ज्याक्टली
अब तपाईँको यो खै कता कपाल रोप्न जान पाइन्छ भन्छन् होइन कता नेपाल।
होइन, म त प्लानमा छु क्या ब्रो, नेपाल गयो भने त I think मैले एउटा अब एडभर्टाइज त नगरौँ, तर एउटा भेटेछु हस्पिटल।
टर्की, नेपाली त यहाँ अमेरिका त टर्की जान्छ नि।
टर्की होइन, टर्की त नजाने, नेपालमै रहेछ राम्रो राम्रो अहिले।
ए, टर्की त 5-6 हजारको प्याकेजमा बस्ने आउने सबै त्यो कति 6-7 दिन कता बस्ने त्यस्तो छ नि त।
त्यो धेरै पनि छ, तर नेपालमै बेस्ट रहेछ क्या
अन्त ठिक छ, नेपाल कपाल पनि उमार्ने, परिवारसँग पनि भेट्ने, त्यो गजब।
एकदम। ए
होइन, अर्को वर्ष चाहिँ तपाईँको यो अर्को वर्ष चाहिँ सम्म तपाईँको एपिसोड चल्यो भने
चल
तपाईँको चाहिँ कपाल राम्रो बनाएर आउनु पर्ने।
यस्तो ठिक छ, चलोस्, चल्छ होला, I don't know, अब it's up to you guys होइन।
सरी, तपाईँको चल्छ चल्छ।
अब मैले भने नि मसँग भएको I'm trying to give something होइन, अब त्यसमा सपोर्ट गर्ने नगर्ने अब it's up to everyone होइन। अब कम्युनिटी सोसाइटी मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर जे गर्न खोजेको छु त्यो सोसाइटीको लागि गर्न खोजेको हो।
एकदमै यो सराहनीय कुरा हो मलाई चाहिँ।
होपफुल्ली अब everyone will love it होइन।
त्यही त गफ जङ्सनै भने पनि र तपाईँको चाहिँ काम लाग्ने, समाजलाई काम गर्ने गफ भयो हुँदाखेरि त राम्रो। तपाईँ आफै पनि यो कम्युनिटीमा म देखिरहेको छु 15औँ वर्षदेखि अनवरत रूपमा तपाईँ लाग्नु भएको छ।
म
यो तपाईँको अहिले एनआरएनको तपाईँको चाहिँ vice president, youth vice president पनि हुनुहुन्छ। तपाईँले धेरै काम गर्नुभएको छ। यो त गफै भए पनि राम्रा गफ गर्नु त राम्रो कुरा हो नि त।
राम्रो एकदम।
हजुर,
कस्तो छ त रियल इस्टेट मार्केट अहिले?
त्यही त रियल इस्टेट मार्केट चाहिँ ओभरअल अमेरिकाको ओभरअल मार्केट चाहिँ हट नै छ। तपाईँको अहिले मेरील्यान्डमा पनि तपाईँको विशेष गरी आजको दिनमा तपाईँको मैले डेटा बिहानतिर हेरिरहेको थिएँ, तपाईँको चाहिँ 4.5 मिलियन हाउस चाहिँ अमेरिकाभरि सोर्टेज छ। मेरील्यान्डमै भएको कारणले गर्दा अबाउट 93,000 चाहिँ मेरील्यान्डमा मात्र आजको दिनमा सोर्टेज छ।
भनेपछि तिम्रो सप्लाई कम छ, डिमान्ड बढी छ, त्यही भएर हाउसिङ प्राइस पनि हाई।
हो, एकदम इकोनोमीको सिम्पल रुल, इकोनोमीको सिम्पल रुल, अब डिमान्ड हाई अनि तपाईँको सप्लाई लो भइसकेपछि तपाईँको सोर्टेज हुने भयो। सोर्टेज भइसकेपछि तपाईँको धेरै ठाउँमा चाहिँ हजुरको त्यो कम्पिटिसन हुने, हजुरको मल्टिपल अफर्स पर्ने, बिडिङ वार जस्तो हुने, तपाईँको त्यो लिस्टिङ प्राइसभन्दा बढी हाल्नुपर्ने देखिन्छ। र यो अफर जित्नको लागि एकदम क्रिएटिभ हुनु जरुरी देखिन्छ यो मार्केटमा।
अहिले पनि त्यस्तो छ है।
एकदमै अब यो विशेष एकदमै यो मेरील्यान्डको तपाईँको चाहिँ धेरै जसो ठाउँमा अब त्यस्तै नै छ भनौँ। अहिले चाहिँ तपाईँको विशेष गरी मेरील्यान्डमा नेपालीहरू बस्ने भनेको अहिले चाहिँ हामी तपाईँहरू बसिराख्ने हामी पेरियल, नटिङह्याम, पार्कवेल अनि तपाईँको चाहिँ बेलेयर, अब तपाईँको थोरै माथि एलेक्ट्रिसिटी, कोलम्बिया, तपाईँको एल्क्रिज, जर्मन टाउन, तपाईँको चाहिँ गेथर्सबर्ग, यो एरियातिर धेरै बस्नुहुन्छ नेपाली। तपाईँको यो एरिया हट नै छ हजुरको मल्टिपल अफर, राम्रो घरमा तपाईँको मल्टिपल अफर्स त परि नै हाल्छ। अहिले मैले भने जस्तै घर सोर्टेज छ, सोर्टेज भइसकेपछि कुन ठिकैको घरमा पनि मल्टिपल अफर परिरहेको जस्तो देखिन्छ।
तिम्रो जुन यो रियल इस्टेट जर्नी छ नि, I think you started when 2000?
मैले चाहिँ मेरो जर्नी चाहिँ 2020मा सुरु भयो। हजुरको चाहिँ एउटा प्यासनको रूपमा म यो
के के कुराले तिमीलाई चाहिँ हुन्छ नि, अब तिमी त IT पढेको मान्छे होइन I think, तर तिमी के कुराले चाहिँ तिमीलाई रियल इस्टेटमा मार्केटमा चाहिँ होइन फड्को मार्न मन लाग्यो?
हजुर मेरो चाहिँ मैले
लाइक
2020कोतिर चाहिँ हजुरको पढ्दै गर्दा म चाहिँ हजुरको इन्फर्मेसन सिस्टम लिएर पढ्दै युनिभर्सिटीमा पढ्दै गर्दाखेरि चाहिँ तपाईँको सुरुमा त खासमा कम्प्युटर साइन्स हो, अनि पछि तपाईँको चाहिँ
एक्ज्याक्टली I think तिम्रो फ्यामिली ब्याकग्राउन्ड पनि I think तिम्रो भाइ दाई माइलो दाई I guess IT, I think most of the family होइन,
हजुर हो, मेरो परिवारमा 7-8 जना सफ्टवेयर इन्जिनियर हुनुहुन्छ। म नि त्यो कम्प्युटर साइन्सको विद्यार्थी। पछि चाहिँ मलाई के भने तपाईँको मलाई बिजनेसतिर जाने रहर थियो, त्यही भएर कम्प्युटर साइन्स पछाडि मैले मेजर चेन्ज गरेर इन्फर्मेसन सिस्टमतिर ल्याएँ। इन्फर्मेसन सिस्टममा चाहिँ हजुरको बिजनेस सम्बन्धी रिलेटेड कोर्सहरू पनि हुन्छ। त्यसपछि इन्फर्मेसन सिस्टम लिइसकेपछि अब म ग्रेजुएट भएँ। अनि एक वर्ष सिक्युरिटी क्लियरेन्स गरेर यो डिओडी डिपार्टमेन्ट डिफेन्समा मैले हजुरको चाहिँ हजुरको यो सिस्टम एनालिस्ट रूपमा काम पाएँ।
डिपार्टमेन्ट अफ डिफेन्स, रक्षा मन्त्रालय।
हजुर, त्यसो भनौँ। तर चाहिँ के भयो भने मेरो घरमा सबै चाहिँ धेरै जसो परिवारको सदस्यहरू, मेरो अङ्कलको छोरा, मेरो भतिजहरू, मेरो दाई सबै सफ्टवेयर इन्जिनियर। उनीहरू एकदमै राम्रो ठुलो ठुलो कम्पनीमा काम गर्नुहुन्छ। अब वालमार्टको तपाईँको सिनियर इन्जिनियरदेखि लिएर पेपलदेखि लिएर तपाईँको एकदम राम्रो गरिराख्नु भएको छ। तर पनि उहाँहरू चाहिँ म 2020मा कुरै गर्दाखेरि उहाँहरू खुसी चाहिँ मलाई लागेन कि। उहाँलाई चाहिँ के भने उहाँले चाहिँ आफ्नो गर्नु, सेल्फ इम्प्लोइड हुनु जस्तो राम्रो कुरा केही होइन, बिजनेसै गर्नुपर्छ। उहाँहरूको ब्याग अलिअलि पहिला काम यो तपाईँको चाहिँ यो सफ्टवेयर इन्जिनियर हुनभन्दा पहिला त कलेज पढ्ने बेलामा तपाईँको स्टोरहरूमा काम गरेको कारणले गर्दा पनि होला, उहाँहरूलाई पनि एक किसिमको बिजनेस गर्ने इच्छा चाहिँ अब भएर पनि होला।
हो,
उहाँहरूलाई चाहिँ जति राम्रो स्यालेरी भए पनि आफ्नै बिजनेस गर्नु र आफूले प्यासन, आफ्नो प्यासन के हो त्यो चाहिँ लिएर जाँदाखेरि राम्रै हुन्छ। र मैले चाहिँ यताको काम छोडेर तपाईँको कामै क्या नगइकन मैले रियल इस्टेटको लाइसेन्स निकालेँ। त्यस पछाडि तपाईँको चाहिँ मेरो रियल इस्टेटको करियर सुरु भयो। अनि मलाई चाहिँ एउटा के चाहिँ हो भने जति पनि मैले साथीहरू देखिरहेको थिएँ पहिला घर किनेको, उनीहरूलाई यो घर किनेको त्यो प्रोसेसको बारेमै थाहा नै। अब तपाईँको चाहिँ मलाई म पहिले सानैदेखि तपाईँको मैले हजुरको लगभग लगभग 17-18 वर्षदेखि नै म टिचिङ पेसामा हजुरको चाहिँ लाएँ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्यो भने मैले हजुरको +2 सकाइसकेपछि तपाईँको चाहिँ एउटा GIIT भन्ने थियो, गुगल इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने थियो, त्यसमा चाहिँ कन्सल्टेन्सी र ट्युसन सेन्टर थियो।
तिमी नेपालमा नै टिचिङ गर्थ्यौ?
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सुरु भयो। मैले चाहिँ त्यति बेला हजुरको नर्सिङ र +2को विद्यार्थीहरूलाई चाहिँ मैले केमिस्ट्री पढाउँथेँ मैले काठमाडौँमा।
वा, केमिस्ट्री।
हजुर हजुर,
मलाई त साइन्स म्याथ भने कि एकदम त्यो पढाउने मान्छे अथवा पढ्ने मान्छे नै एकदम इन्टेलिजेन्ट लाग्छ कि अनेस्टली, साँच्ची भनेको।
त्यही त त्यो इन्टेलिजेन्ट।
किनभने तिमीमा एउटा म कहिले पनि म्याथमा जहिले 32 हो कि हुन्छ नि, मलाई त्यो म्याथ साइन्स भन्ने चिज चाहिँ एकदमै गाह्रो लाग्ने क्या हुन्छ नि।
हजुर हजुर,
अब आएर
अब कतिलाई गाह्रो हुन्छ कहिले काहीँ भन्ने आफ्नो इन्ट्रेस्टको विषय पनि हो। कसैलाई नेपाली पनि गाह्रो लाग्छ, कसैलाई साइन्स पनि, अब कसैलाई आफूलाई मेरो मेन कुरा मलाई चाहिँ
केमिस्ट्री फिजिक्स is लाइक एकदम नाम सुन्दाखेरि चाहिँ धेरै पढ्नुपर्ने, पढाकुले पढ्ने जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ म साइन्सको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि हजुरको त्यति बेला त्यो अपर्च्युनिटी भयो। हजुरको त्यसरी केही समय हजुरको मै पढ्ने पेसा लाग्यो। साँच्चै भन्नुहुन्छ भने हाम्रो सातजना दाजुभाइ दिदीबहिनी हो, सातैजना कुनै न कुनै बेला टिचर हुनुहुन्थ्यो। मेरो त्यो ब्याकग्राउन्डबाट म आएको, त्यही भएर मलाई पनि कुनै न कुनै समय त्यसरी टिचर बन्ने मौका त्यहाँ पनि मिल्यो। यहाँ आएर अमेरिकामा पनि तपाईँको यो पढाउने कुराको मौका मिल्यो।
त्यो बेलामा टिचर, अहिले रियल इस्टेट एजेन्ट,
हजुर
बिचमा फेरि आइटीको जब होइन,
हजुर,
the heck of a journey होइन त?
एकदमै एकदमै।
तिमी सेटिस्फाई छौ
म चाहिँ अहिले त मेरो विशेष फुल टाइम भनेको त रियल इस्टेट हो। मैले चाहिँ एउटा प्यासनको रूपमा सुरु गरेँ 2020मा। ल म तपाईँको पछाडि तपाईँको गर्दै गएपछि मैले कम्युनिटीलाई हेल्प गर्दै गएँ, धेरै तपाईँ बायर सेलरहरूलाई हेल्प गर्दै गएँ। पछि मलाई चाहिँ मेरो एक्सपर्टिजको विषय भयो। त्यही भएर मेरो एक्सपर्टिज भइसकेपछि म फुल टाइम तपाईँको चाहिँ यो रियल इस्टेटमा लागेर मलाई जहाँ लाग्छ संसारकै खुसी मान्छे को भन्दा म पनि पर्छु जस्तो लाग्छ। म त्यति खुसी छु। अर्को जन्ममा पनि यदि मैले प्रोफेसन रोज चुज गर्नु पऱ्यो भने म रियल इस्टेटै गर्छु भनेको राम्रो छ यो।
होइन? यस्तो हो, फर्स्ट अफ अल त तिमी जुन प्रोफेसनमा छौ त्यसमा तिमीलाई सेटिस्फ्याक्सन हुनु पऱ्यो।
एकदमै
सेकेन्ड, तिमीले जुन गरिरहेछौ नि त्यो पनि one kind of community service हो क्या।
एकदमै
मान्छेले सोध्छन् होला उसले घर देखाएर अब हुन्छ नि उसको कम्पनीसँग he charge money होइन, अब तर त्यो भन्दै गर्दा पनि तिमीले कसैलाई राइट घर देखाएर राइट ओनरसिप दिलाउनु नै त्यो चाहिँ अलिकति राम्रो सर्भिस हो जस्तो मलाई लाग्छ।
एकदमै। यो त हजुरको यो घरको हाउसको यो तपाईँको ट्रान्जेक्सन मात्रै होइन, यो त तपाईँको एउटा कम्युनिटी बनाउने हो, एउटा तपाईँको बेटर फ्युचर बनाउने हो। त्यही भएर धेरै इमोसनल मिसिएका हुन्छन् तपाईँको चाहिँ यो घर किन्ने बेलासम्म मान्छेहरूलाई धेरै थाहा हुँदैन, सुरुको प्रोसेसबाट अन्तिमसम्म केही थाहा हुन्न उहाँहरूलाई। तपाईँको चाहिँ मैले कुरा गर्दै थिएँ कम्युनिटीको सर्भिस, यो चाहिँ तपाईँको यो पेसा, यो व्यवसाय मात्र होइन, सेवा पनि हो। सेवा एकदमै, किनभने यो घर किन्ने कुरामा तपाईँको धेरैको इमोसन जोड्या हुन्छ, धेरैको सपना हुन्छ, त्यो सपनाको एउटा पाटो भन्नु पनि।
स्पेसली हाम्रो कम्युनिटीमा चाहिँ घर भनेको चाहिँ पहिला काम गर्ने, काम गरेपछि what is your next plan भन्दाखेरि चाहिँ घर किन्ने स्टिल छ क्या त्यो चाहिँ, चाहे नेपालमा होस् चाहे अमेरिकामा होस् चाहे तिम्रो कुनै पनि देशको, विश्वको कुनै पनि देशमा हामी नेपाली गरेर बसेको छौँ, हाम्रो चाहिँ एउटा चाहिँ के छ भने हामीले घर किन्नै पर्छ। त्यो जोर्नीलाई चाहिँ हेल्प गर्नु भनेको it's a good good achieve, sorry, good help जस्तो मलाई लाग्छ, होइन?
त्यही त तपाईँले भने जस्तै अब त्यो हामीले त्यो सम्पत्ति जोड्ने अथवा अर्को तपाईँको त्यो पहिलेबाट नै बानी हो, त्यो सम्पत्ति जोड्ने त इक्विटी बढाउनु त राम्रै कुरा हो। हजुरको चाहिँ तपाईँको त्यो रेन्ट गरेर ल्यान्डलर्डलाई धनी बनाउनुभन्दा त आफै नै सम्पत्ति जोडेर तपाईँको इक्विटी बढाउनु त राम्रै कुरा हो नि त।
एक्ज्याक्टली, त्यो त तिम्रो एउटा तिम्रो फ्युचर इन्भेस्टमेन्ट जस्तो पनि भयो नि त, होइन?
ए बस्नु यसरी बस्नु त पाइन्छ नि यहाँ गफ जङ्सन टाढै टाढै बाङ्गियो क्या।
ए, गफ जङ्सन हो, it's a raw conversation.
ठिक छ,
तिमीलाई जसरी बस्नु मन लाग्छ, जसरी बोल्न मन लाग्छ, welcome.
ठिक छ,
यो खास यो कार्यक्रमको फर्मेटै यस्तै हो क्या ब्रो।
सही होइन। म त त्यो
यसमा नो स्क्रिप्टेड। अहिले जस्तै हामी तिमी हामी कुरा गरेर, it's unscripted.
पुरै फर्मल भएको त कसम मैले त गफ बोल्न सक्दिनँ होला हौ।
मलाई त्यो फर्मल बन्नै आउँदैन क्या, अनेस्टली मलाई त्यो फर्मल बन्नै आउँदैन।
मलाई त तपाईँले ल आज आउनु पऱ्यो भन्नुभयो त म त केही तयारी न के गफै हान्ने त हो भन्नुभयो, आइयो अब गफै हान्ने हो।
होइन, गफै हान्ने भन्दा नि समसामयिक विषयमा चाहिँ what we know, let's educate the community.
त्यो भएको कारणले गर्दा एकदमै हो।
त्यो मोटिभ चाहिँ त्यो हो। तिमीलाई थाहा भएको कुरा, मलाई थाहा भएको कुरा हुन्छ नि, सायद केही अंश पनि हामीले चाहिँ कम्युनिटीलाई दिन सक्यो भने चाहिँ त्यसले हेल्प गर्छ कि भन्ने हो।
यो त पक्कै पनि
बाई the way, फेरि अब मैले प्रवीणलाई चाहिँ तिमी भनिरहेको छु किनकि Praveen is so close to me, होइन? त्यही भएर चाहिँ मैले प्रवीणलाई तिमी भनेर चाहिँ हाम्रो चाहिँ जहिले पनि यस्तै रिलेसन हो।
त्यही होइन। त्यो त आफ्नो मान्छेलाई तिमी भन्नु त भन्नु, अब ठुलोबाट ठुलो मान्छेहरू आफूभन्दा दाइ जस्तो मान्छेले भन्दा त मलाई त सबै प्यारै लाग्छ। यो त मलाई के तपाईँ तिमी भन्नु मलाई के राम्रो कुरा, तपाईँ भन्नु हो भने मलाई राम्रो सुनिन्न, तिमी भन्दै राम्रो लाग्छ, केही फरक पर्दैन। गफ जङ्सन हो, तपाईँहरू प्रिय सबै देख्ने हाम्रो दर्शकवृन्द, हाम्रो मेरो साथी भाइ, मेरो आफन्त, उहाँले फेरि तिमी भन्दाखेरि फेरि कार्यक्रम सञ्चालक के तिमी भने होला भन्न नभन्नु होला, किनभने उहाँ चाहिँ मेरो दाइ जस्तो, हामी दाइ जस्तो हाम्रो एकदमै नजिक छौँ।
होइन, we have lots of, हामीले चाहिँ धेरै जर्नी सँगै हिँडेछौँ, चाहे त्यो सामाजिक सेवामा होस्, चाहे व्यावसायिकमा होस्, चाहे कुनै चिज ठाउँमा होस्।
हो एकदमै।
त्यो भएर we are very comfortable नि त, होइन? अब एनिवेज, अलिकति अब अहिले जुन सिनारियो छ रियल इस्टेट मार्केटमा, तिम्रो चाहिँ अब हामी एक्सपर्ट त होइन, होइन? अब सब्जेक्ट म्याटर एक्सपर्ट त होइन, तर पनि एउटा कुरा सोध्न चाहिँ के मन लाग्यो भने अहिले जुन इन्ट्रेस्ट रेट 6.5 छ नि त, होइन? फेडको रेट, होइन?
फेडको रेट भन्दा नि overall mortgage rate 6.5।
Overall mortgage rate 6.5देखि सुरु हुन्छ भनौँ न, होइन?
हजुर हजुर।
अब नर्मल्ली पनि। र जुन यो अहिले बिचमा इन्फ्लेसन बढ्यो, घर हाउसिङ मार्केट बढ्यो भन्ने छ नि, अब आउने दिनमा त्यो रेट घट्ने चान्सेस छ कि छैन? जस्तै मलाई अब घर किन्न मन लाग्यो अथवा कसैलाई घर किन्न मन लाग्यो भने what do you suggest, like wait or go with the flow?
यो बडो महत्त्वपूर्ण प्रश्न मलाई पनि धेरै
किनकि म फेरि टुङ्गाइदिइहाल्छु, एकैचोटि मैले तिमीलाई सोधेँ यसमा, घर भनेको मैले भने हाम्रो सपना हो, होइन? त्यो सपनालाई सपना खरिद गर्दै गर्दाखेरि भोलि त्यो सपनाले भोलि भार त पार्दैन, त्यो पनि त सोच्नु पऱ्यो नि त। सपना देख्नु त राम्रो कुरो हो, तर सपना फुलफिल गर्न सक्छै सकिँदैन भन्ने अर्को महत्त्वपूर्ण पार्ट हो नि त। त्यसमा चाहिँ तिम्रो के छ सजेसन?
तपाईँ राम्रो राम्रो तपाईँको चाहिँ प्रश्न सोध्नुभयो। यो समय सान्दर्भिक र धेरै साथीहरूले पनि सोध्नुहुन्छ, तपाईँको चाहिँ अहिले अवस्था के छ, रेट घट्ला अथवा चाहिँ मैले अहिले किन्दा ठिक होला कि के होला पनि तपाईँको चाहिँ अब मलाई जहाँसम्म लाग्छ रेट चाहिँ हजुरको अहिले तपाईँले भन्नुभएको छ यो अहिले चाहिँ अब हुन त यो रेटको विषयमा बोल्ने म एक्सपर्ट त होइन, लोन अफिसरको कुरा, तर ओभरअल सिनारियो चाहिँ हरेक मान्छेको केस बाई केस हुन्छ। अब तपाईँको कसैको 6.5 होला, कसैको 6.375 होला, कसैको 7 पनि होला। त्यो चाहिँ विभिन्न फ्याक्टरमा क्रेडिट स्कोर कस्तो छ, तपाईँको इन्कम कस्तो छ, यता धेरै कुराले फ्याक्टरले तपाईँको फरक पार्छ इन्ट्रेस्ट रेटमा। तपाईँको त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ केस बाई केस भयो। लेट्स चाहिँ अहिलेको दिनमा 6.5 नै मानौँ न एउटा इक्जाम्पलको लागि। अब तपाईँको प्रश्न थियो अब यो टाइम हो कि होइन, किन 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 तपाईँलाई मेन त तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यो समयमा, तपाईँले मोर्गेज तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको निड्स हो कि होइन, त्यो कुरा हो। यदि तपाईँलाई चाहिएको छ भने तपाईँको त्यो राइट टाइम हो। यदि तपाईँले चाहिएको छैन, तपाईँले अफोर्ड गर्न सक्नुहुन्न र तपाईँको चाहिँ भन्यो भने तपाईँले वेट गर्नुपर्ने हुन्छ। त्यही भएर मेरो चाहिँ एन्सर के हुन्छ भने यो रियल इस्टेटमा फर्स्ट टाइम बायरहरूलाई त हजुरको चाहिँ मैले त के भन्छु भने फर्स्ट टाइम बायरलाई त कुर्ने भन्ने समय हुन्न। तपाईँलाई जति बेला चाहियो त्यति बेला घर किन्ने हो। तपाईँको चाहिँ रेट कुरेर फाइदा खासै मैले देखेको छैन। तपाईँको ल एउटा इक्जाम्पल, ल तपाईँको let's चाहिँ मेरो एकजना क्लाइन्टले हजुरको पोहोर साल 4 लाखमा घर किन्नुभयो, 7.5मा, पिक पोइन्टमा। ल तपाईँको चाहिँ पिकमा हुँदाखेरि चाहिँ किन्नुभयो 7.5मा। तपाईँको चाहिँ ल आजको दिनमा ल एक वर्ष भएछ, अनि अहिले 6.5 भयो। ल 1% फरक पर्दाखेरि ल 250-300 डलर फरक पऱ्यो होला अरे। भनेपछि एक वर्षमा कति फरक पऱ्यो? 3600, 12 36। अहिले मैले त्यत्तिकै एउटा इक्जाम्पल मात्रै दिन खोज्दैछु, जति फरक पनि हुन सक्ला, तर मैले इक्जाम्पल ल त्यसै 3600 फरक भयो। तर तपाईँको रियल इस्टेटको अप्रिसिएसनको कुरा गर्नुहुन्छ भने अहिले ओभरअल मेरील्यान्डको तपाईँको एउटा डेटाको कुरा गर्नुहुन्छ भने प्रत्येक वर्ष अहिले लगभग लगभग 5%कोले चाहिँ कम्तीमा 5%ले बढिरहेछ। भनेपछि तपाईँको त 20 22,000 त तपाईँको अप्रिसिएट भइसक्यो नि त। तपाईँले 36,000
घरको भाउ
घरको 3600 एक्स्ट्रा तिरे पनि भ्यालु त बढिसक्यो नि त। अब तपाईँलाई सिक्स पोइन्ट ल लेट्स चाहिँ तपाईँको 7.5 हुन्थ्यो, अहिले 6.5 छ, रिफाइनेन्स गर्नुहोस्। अथवा तपाईँले अहिले 6.5 नभएर अरू अझ बेटर रेट आउँछ भने चाहिँ रिफाइनेन्स गर्न मिल्छ। भनेपछि तपाईँको घरको अप्रिसिएसन धेरै भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ पहिल्यै हाई रेटमा किन्दाखेरि पनि तपाईँलाई घाटा चाहिँ परेको छैन कि, किनभने घरको भ्यालु बढिसक्यो नि त। त्यही भएर तपाईँलाई जति मैले भने जति बेला चाहिन्छ त्यति नै बेला। अब कोही इन्भेस्टर क्लाइन्टहरू हुनुहुन्छ भने अर्कै कुरा होला, तपाईँको सिचुएसन फरक हुनसक्ला। तपाईँको चाहिँ मल्टिपल घरहरू छन् भने अब तपाईँको रेटको कुराले फरक पर्ला। तर पनि के भने रिफाइनेन्स गर्ने अप्सन, जब रेट घट्छ तपाईँको चाहिँ रिफाइनेन्स गर्ने अप्सन हुन्छ। घर किनेर रेट किनेर रेट कुरेर घर किन्ने भन्दा पनि घर किनेर रेट चाहिँ कुर्दाखेरि चाहिँ राम्रो फाइदा हुने देखिन्छ ओभरअल सिनारियो।
भनेपछि कुर्नुभन्दा किन्नु फाइदा भयो।
एज लङ एज तपाईँले अफोर्ड गर्न सक्नु पऱ्यो, तपाईँलाई प्रब्लम भएन, तिर्नलाई चाहिँ समस्या भएन र तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँले घर आफूलाई चाहिएको समय किन्नु नै बेसी हुन्छ जस्तो लाग्छ मलाई। अनि रेट अलिक हल्का भविष्यको कुरा नि गरिदिनु भएको थियो क्या, के हुन सक्ला भन्दै हुनुहुन्थ्यो। अब तपाईँको यो अमेरिकाको यो सबै यो रेटहरूको यताउति सबै कन्ट्रोल गर्ने भनेको फेडरल रिजर्भले हो। तपाईँको चाहिँ अब फेडले रेट कट गर्दैछ। अब रेट कट फेडरलको रेट कम हुँदैमा इन्ट्रेस्ट रेट घटिहाल्ने भन्ने चाहिँ होइन, तपाईँको चाहिँ त्योसँग एलाइन हुन्छ। तर ओभरअल अरू सिनारियो, अनइम्प्लोइमेन्ट कति छ, के छ, इम्प्लोइमेन्ट कति हुँदैछ, त्यो ओभरअल अमेरिकाको सिनारियोमा राम्रो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ घटबड हुने देखिन्छ। तर अहिलेसम्म फोरकास्ट के गरिरहेछ भने रेट चाहिँ 5.5देखि 6.5सम्म तपाईँको 2025मा त्यो स्टेबल हुन्छ भन्ने देखिएको छ हजुरको अहिले ओभरअल मार्केट एनालिसिसको अनुसार।
भनेपछि जस्तै सुरुमा हामीले घर किन्दाखेरि 2.5, 3%, 3.5, त्यो रेट देख्नलाई अझै टाइम लाग्छ।
मलाई त त्यो त हिस्टोरिकल तपाईँको रेट हो, 2%, 3% भनेको त त्यो चाहिँ 2देखि 3%को रेट त 50 वर्षपछि आएको थियो।
ऐतिहासिक।
अब 50 वर्ष त भन्न सक्दिनँ म, तर यो आउनलाई साह्रै कुर्नुपर्छ मलाई, मोस्ट लाइकली धेरै समय कुर्नुपर्छ जस्तो लाग्छ। यो रेट तपाईँको चाहिँ अब स्टेबल हुने भने 4 भने त 4को हाराहारी भने त स्टेबल रेटै हो सधैँभरि गरिराख्ने। अब यो एबभ 4देखि तपाईँको 5.5को हाराहारीमा स्टेबल रेट होला जस्तो लाग्छ अब दसौँ वर्ष जस्तो लाग्छ मलाई।
अलिकति अब हामी अमेरिकन पोलिटिक्सतिर छिरौँ, जुन अहिले पोलिटिकल सिनारियो चेन्ज भयो अमेरिकामा, किनभने हामी जुन देशमा बस्छौँ त्यो देशको पनि अलिकति जानकारी लिनु राख्नु जरुरी हुन्छ जस्तो लाग्छ।
एकदमै।
र हामीले के लाग्छ तिमीलाई, जुन अहिले यो नयाँ राष्ट्रपति प्रेसिडेन्ट इलेक्ट डोनाल्ड ट्रम्प आउँदैछन् जनवरी 20 पछि,
त्यही त।
यसले ओभरअल कसरी चाहिँ तिम्रो इकोनोमिक इम्प्याक्ट पर्छ कि के छ तिम्रो विचारमा? जस्तै हुन्छ नि, यसले हामीलाई हेल्प गर्छ कि कस्तो छ, के तिम्रो विचारमा के छ?
तपाईँको तपाईँको अब यो सब यो चाहिँ अब आफ्नो पर्सनल थटको मान्नु होला।
जस्तो थर्ड पर्सनल थट।
त्यही त, अब डोनाल्ड ट्रम्प फेरि पनि दोस्रो पटक तपाईँको राष्ट्रपति हुनुभएको छ। तपाईँको चाहिँ अब उहाँको अनुसार यदि ट्रम्प पोलिसीहरू चाहिँ हुँदै गए भने इकोनोमी बुम हुनसक्छ, इकोनोमी बुम हुनसक्छ। तपाईँको इकोनोमी बुम हुँदाखेरि राम्रै कुरा पनि हो, तर चाहिँ के हुन्छ भने इकोनोमी बुम भयो अरे, भने तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने इकोनोमी बुम हुँदाखेरि चाहिँ डिमान्ड तपाईँको चाहिँ बढी हुने, तपाईँको चाहिँ त्यो बाइङ पावर बढ्ने हो नि त। बाइङ पावर बढेपछि तपाईँको के हुनसक्छ भने धेरै कुरा चिप हुन्छ नि त। चिप भइसकेपछि तपाईँको चाहिँ इन्फ्लेसन पनि तपाईँको बढ्न सक्छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लागिरहेछ भने डोनाल्ड ट्रम्पको पोलिसी अनुसार इकोनोमी बुम गर्न सक्यो भने फेरि तपाईँको चाहिँ फेडले चाहिँ तपाईँको इन्ट्रेस्ट रेट बढाउन सक्ने अवस्था हुनसक्छ। किनभने त कन्ट्रोल त गर्नु पऱ्यो नि त। फेडले त तपाईँको ओभरअल इकोनोमीलाई चाहिँ इन्फ्लेसनलाई त रोक्नुपर्छ नि त। अब सबै कुरा फेरि मार्केटमा तपाईँको चाहिँ सस्तो इन्ट्रेस्ट रेट हुने, अनि त्यसपछि तपाईँको चाहिँ बायर्सहरू तपाईँको धेरै हुने, सप्लाई कम हुने हुँदाखेरि त तपाईँको चाहिँ हाउसको प्राइस त धेरै हाई हुन जान्छ। त्यो कारणले गर्दाखेरि त्यो समयमा तपाईँको चाहिँ मार्केट कुल डाउन गर्न पनि रेट चाहिँ बढाउनु पर्ने देखिन्छ। फेरि त्यस्तो यदि डोनाल्ड ट्रम्पले भनेअनुसार चाहिँ रेटै कटै गरेर त फेडलाई ल त तिमीले यति कट गर यति भनेर गर्न त मिल्दैन, किनभने फेड भनेको इन्डिपेन्डेन्ट एउटा संस्था हो, त्यो चाहिँ कसैको कन्ट्रोलमा हुन्न। तर प्रेसर दिन स्वाभाविक रूपमा तपाईँको चाहिँ प्रेसर दिन सक्छन् डोनाल्ड ट्रम्पले। र तपाईँको चाहिँ मेन कुरा अब रियल इस्टेटको पोलिसी चाहिँ उहिले डोनाल्ड ट्रम्प आइसकेपछि हजुरको के भयो यदि भयो भने रेट कटको ट्याक्स रेटको कुरा भइरहेछ। ट्याक्स रेट कट भइसकेपछि तपाईँको अब रियल इस्टेटमा डेभलपरहरूले बिल्डरहरूले घरहरू बनाउनलाई इन्सेन्टिभ पाउन सक्छन्, धेरै बनाउन सक्छन्, सप्लाई बढी हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँको सप्लाई बढी भएपछि तपाईँको अहिलेको जति डिमान्ड फुलफिल गर्न सक्यो भने तपाईँको बायर्स मार्केट आउन पनि सक्छ होइन। त्यो कारणले गर्दाखेरि हेरौँ अब भविष्यमा के हुन्छ। कहिलेकाहीँ नेताहरूले तपाईँलाई थाहै छ नि त, नेपाल नेताहरूले एजेन्डामा लेख्ने तर काम नगर्ने खालको त्यो हुन्छ नि त। अब होपफुल्ली तपाईँको ओभरअल इकोनोमीमा राम्रै होला जस्तो लाग्छ मलाई।
तिम्रो जुन उनको इमिग्रेसन पोलिसीमा छ नि, मैले चाहिँ अस्ति हिजो हो कि क्या हो, हिजो यसो न्युजहरू पढिरहेको थिएँ। जस्तै अब यो इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ युनिभर्सिटीले इमेल पठाएको छ रे भन्ने जस्तो रेको कुरा, मैले कुनै त्यसमा चाहिँ फ्याक्ट चेक त गरेको छैन, तर पनि किनभने जति सक्दो छिटो चाहिँ युनिभर्सिटी फर्किनु भन्ने खालको चाहिँ एउटा इमेल आएको छ अरे भन्ने मैले सुनेको। त्यही त हाम्रो कम्युनिटीलाई खास अब जस्तै हाम्रो स्टुडेन्ट लगायत हाम्रो जुन विभिन्न परिस्थिति बाध्यताले जो चाहिँ तल्लो बाटोबाट आउनुभएको छ हाम्रो दिदीबहिनी दाजुभाइहरू, उहाँहरूलाई के इम्प्याक्ट होला र यो पोलिसीले के, र तिम्रो आफ्नो पर्सनल भ्यूमा चाहिँ के छ सजेसन?
त्यही त अब यो सब्जेक्ट एकदम नितान्त पर्सनल हजुरको यसले मेरो पर्सनल विचार मात्रै हुन्छ, त्यही कारणले पर्सनल रूपमा लिनु होला तपाईँको चाहिँ। मलाई जहाँ लाग्छ अहिले डोनाल्ड ट्रम्प आइसकेपछि एक किसिमको अलि हामी जस्तो इमिग्रेन्टहरू विशेष गरी अलि अनडकुमेन्टेडहरू जति पनि हुन्छ उहाँहरूमा त्रास फैलिएको छ। तपाईँको कुरा हुन्छ भने अस्ति न्युयोर्कमा एकजना साथीसँग गफ गरिरहेको थिएँ। तपाईँलाई थाहा छ नि न्युयोर्कमा त त्यो इमिग्रेसनमा को त्यो कामको लागि यता भर्नको लागि तपाईँको अप्लाई गर्नलाई कोर्टमा जाने मान्छे त लाइनै लाइन हुन्छ।
हो।
ए तपाईँको न्युयोर्क तपाईँको चाहिँ पुरै लाइनै लाइन हुन्छ, तपाईँको हजारौँ मान्छे लाइनमा बसिरहेको पनि हुन्छन्, स्ट्रिटहरू पुरै भरिया हुन्छन् तपाईँको अनडकुमेन्टेड तपाईँको चाहिँ इमिग्रेन्टहरूले। तर अहिले तपाईँको अस्ति भन्दै थियो यहाँको सबै यहाँ अहिले त सफा छ, न्युयोर्कको बाटो सफा छ भन्दै थियो। के हो भने मान्छेहरूलाई एक किसिमको त्रास, डोनाल्ड ट्रम्पले च्याप्प समातेर पठाइहाल्ने हो कि यो भन्ने खालको तपाईँको एउटा त्रास त फैलिएको छ। तर के हो भने कुरा सत्य कुरा के हो भने डोनाल्ड ट्रम्पले पनि जबै पेपर भएकोलाई जसलाई इभन सिटिजन भएको मान्छेलाई पनि ग्रिन कार्ड भएको मान्छेलाई पनि तपाईँको लिगल स्ट्याटसमा भएको मान्छेलाई पठाइहाल्ने होइन क्या। मेरो बुझाइ के हो भने चाहिँ जो मान्छे इलिगल इमिग्रेन्ट, इलिगल अनि त्यसपछि तपाईँको चाहिँ क्रिमिनल, त्यस्तो मान्छेहरूको चाहिँ गाह्रो चाहिँ हुनसक्छ। अनि अब तपाईँको चाहिँ बोर्डर पनि टाइट गर्ने कुरा भइरहेछ उसको, अब उहाँको पहिला पनि त्यो थियो तपाईँको पोलिसी र उहाँको चाहिँ अहिले पनि मुख्य एजेन्डा नै थियो। मलाई जहाँसम्म लाग्छ जति साथीभाइहरू दिदीभाइहरू तल्लोबाट आउनुभएको थियो, अब पहिला जति खालको सजिलो थियो त्यो चाहिँ सजिलो नहुन सक्ला र टाइट हुन सक्ला।
हो,
आए पनि तपाईँको बिचैबाट फर्केन, तपाईँको चाहिँ बोर्डरबाटै फर्काउने सम्भावना धेरै होला।
धेरै
र यहाँ जो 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 बस्नु भएको छ तपाईँको चाहिँ तपाईँको यदि लिगल स्ट्याटसमा हुनुहुन्छ भने त डर मान्नुपर्ने केही पनि छैन जस्तो लाग्छ मलाई। यो तपाईँको पठाउन पनि यो सरकारलाई ट्रिलियन डलर लाग्छ, त्यो पठाउनुभन्दा नपठाउनलाई फाइदा हुन्छ तपाईँको। तर के भने क्रिमिनल मान्छेहरू जो हुनुहुन्छ इलिगल अनि क्रिमिनल, त्यो मान्छेहरूलाई त तपाईँको चाहिँ पठाउनुको औचित्य, पठाउँदाखेरि त क्रिमिनल मान्छेहरूलाई त पठाउँदाखेरि त केही फरक त जस्तो चाहिँ मलाई लाग्दैन। यो देशमा आइसकेपछि कुनै पनि क्रिमिनल एक्टिभिटीमा त इन्भल्भ हुनु भएन नि त, होइन? लिगल मान्छेलाई अर्को कुरा छ, राम्रै कुरा हो, तर यहाँ आएर पनि क्रिमिनल कुरामा इन्भल्भ भएको त राम्रो भएन नि त।
जुन हाम्रो अहिले स्टुडेन्टहरूको समस्या छ, त्यो समस्यालाई तिमीले जस्तै उहाँहरूलाई के सजेसन गर्छौ? जस्तै म एउटा कुरा के भन्न चाहन्छु भने मैले धेरै स्टुडेन्टसँग कुरा गर्दाखेरि चाहिँ स्टुडेन्टहरू आउँछन्, भिसा लाग्छ, अमेरिका आउँछन्, खुसी हुन्छन्, तर यहाँ आएपछि उनीहरूले जे सोचेर अमेरिका आएको छन् त्यो पाउँदैनन्। सायद वान अफ the reason त्यो पनि हो जस्तो लाग्छ मलाई, डिप्रेसनकोमा जानु अथवा मेन्टल इलनेस हुनु। अब मेरै कुरा गर्छु भने पनि म पनि स्टुडेन्टमा आएको, भिसा पाएपछि मैले पार्टी गरेको थिएँ घरमा, किनभने ओहो अमेरिका गएपछि त अब सब सेटल हुने हो भन्ने। मैले फेरि आउन खोज्नेलाई डिस्करेज गरेको होइन, तर it's a reality truth. हामीले भोगेका कुरा समाजलाई हामीले देखाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। पार्टी गरेर प्लेन चढ्यो आइयो, यहाँ आएपछि त हुन्छ नि ए नेपालै राम्रो हो कि जस्तो फिल भयो, किनभने यहाँ काम नगरिकन नेपालमा त महिनौसम्म काम नगरे पनि बाइक चढिएको थियो, पेट्रोल हालिएको थियो, हिँडिरहेको थियो होइन। यहाँ आएपछि त्यो पाइएन, अनि त्यो सोचाइ नै फरक भयो कि हुन्छ नि।
हो एकदमै तपाईँको विशेष गरी
अनि त्यो कि आइएछ अब दुःख त गर्नु पर्यो भनेर गरियो। तिमीलाई के लाग्छ अब जुन तरिकाबाट मान्छेहरू एक्साइटेड भएर यहाँ आउनुहुन्छ, I don't know it's over ambitious अथवा ओभर एक्साइटेड होइन, अथवा त्यो नपाएर मान्छेहरू चाहिँ अलिकति मान्छेलाई अलिकति डिप्रेसन जस्तो भएको हो स्टुडेन्टहरूलाई?
त्यही त पक्कै राम्रो प्रश्न तपाईँको ल्याउनु भयो। अहिले ओभरअल तपाईँको सबैजनालाई चाहिने र तपाईँको चाहिँ विशेष गरी तपाईँले भने जस्तै तपाईँले पनि पार्टी गर्नुभएको थियो यता आउँदाखेरि हो, सबैजनाको विशेष गरी अमेरिका आउँदाखेरि संसारकै सपनाको देश तपाईँको यो अथाह अपर्च्युनिटी भएको देशमा तपाईँको भिजा लाउँदाखेरि सबै पक्कै पनि खुसी हुन्छन्। र तपाईँको त्यो यहाँ दुःख चाहिँ त पछिको कुरा हो, तर के भने अमेरिकालाई यस्तो बनाइएको छ कि संसारभरिकै योभन्दा अर्को ठाउँै छैन भन्ने खालको त्यो एक किसिमको कहिलेकाहीँ एक्जाजरेसन पनि गरेर अथवा तपाईँको सायद यो अपर्च्युनिटी भएर पनि होला, त्यो तरिकाले मान्छेहरू भएको कारणले गर्दा पनि बढी सेलिब्रेट गरिन्छ जस्तो लाग्छ। अब दुःखको कुरा गर्नुहुन्छ भने अमेरिकामा बडो विद्यार्थीलाई त बडो गाह्रो छ। हेर्नु, म त्यो इन्टरनेसनल डिपार्टमेन्टमा तपाईँको कलेजमा काम गरेको हिसाबले पनि म तपाईँको चाहिँ त्यो विद्यार्थीहरूसँग इन्टरनेसनल स्टुडेन्टसँग बडो नजिकबाट मैले तपाईँको चाहिँ तपाईँको गफ गर्न, उहाँहरूको दुःख देखेँ मैले। त्यो कारणले गर्दाखेरि कतिपय विद्यार्थीहरू, धेरै विद्यार्थीहरू के हुन्छ भने नेपालमा पनि तपाईँको एकदमै सबै सम्पत्तिवाला पुरै यहीँ कलेजमा पढाउने, यहाँको फी तिर्न सक्ने खालको त हुन्नन्, हेर्नु एकदम कम हुन्छन्। अनि मान्छेहरूले चाहिँ ऋण धन गरेर तपाईँको चाहिँ यहाँ पढाइरहेको हुन्छन्। एक त ऋण गरेको पैसाको ब्याज पनि तिर्नु परिरहेको हुन्छन्। अनि परिवारले के छ हुन्छ भने अब ऋण then गरेको मेरो छोराछोरीले चाहिँ अब यो पढ्न नि पढ्छ, काम पनि गर्छ, नेपालमा त्यो ऋण पनि तिर्छ, अब तपाईँको उस्तै पऱ्यो भने घर सर पनि अर्को ठडाउला भन्ने खालको एक्सपेक्टेसन बढी छ होइन।
एकदम
त्यो भएको कारणले गर्दाखेरि मेरो एउटा हम्बल सजेसन चाहिँ के हो भने अथवा सबैजनालाई यदि तपाईँले संसारभरि कतैबाट हेर्नु भएको छ भने बाबा बुवा आमा दिदी बाजा भन्दाखेरि तपाईँको छोराछोरी यदि विदेशमा पठाउनुहुन्छ, यो अमेरिका मात्रै होइन, यदि पढ्न पठाउनु भएको छ भने तपाईँले छोराले पढोस्, अनि त्यसपछि बरु पढिसकेपछि बरु तपाईँले पैसा उसले पढिसकेपछि काम पाएपछि पैसा एक्सपेक्ट गर्ने स्वाभाविक हो, तर पढ्ने बेलामा चाहिँ उहाँहरूबाट एक्सपेक्ट नगर्नु, किन उसलाई गाह्रो छ। कलेजको फी एउटा सेमेस्टरको कम्युनिटी कलेजमा गयो भने 5500 6000 परिरहेको हुन्छ, कलेजमा त्योभन्दा बढी पर्छ, 8-10 हजारै परिहाल्छ। त्यो पढ्नु पऱ्यो, त्यो तिर्नु पऱ्यो, तपाईँको खानु पऱ्यो, त्यसो भने गाडीको महिना महिना तिर्नु पनि पऱ्यो, तपाईँको अरू बिलहरू दुनियाँ हुन्छन्। त्यो गरेर उसलाई बडो सङ्घर्ष हुन्छ, उसलाई एकदम गाह्रो हुन्छ। तपाईँको त्यो भएको कारणले गर्दाखेरि कम्तीमा नेपालबाट आउँदाखेरि 6 महिनादेखि 1 वर्षसम्म पुग्ने पैसा चाहिँ तपाईँको चाहिँ लिएर आउनु होला र तपाईँहरूले त्यो फिर्ता भइहाल्छ भन्ने चाहिँ चाँडै एक्सपेक्ट नगर्नु होला।
होइन, एक्ज्याक्टली। मैले तिम्रो कुरामा के जोड्न चाहेँ भने सम्पूर्ण आदरणीय अभिभावकहरूलाई चाहिँ छोराछोरीसँग एक्सपेक्टेसन अहिले गर्ने होइन, छोराछोरीसँग expectation once they finish the study होइन, ग्रेजुएट भएपछि राम्रो काम पाएपछि एक्सपेक्ट गर्ने हो जस्तो लाग्छ। किनभने मैले धेरै के पाएँ भने स्टुडेन्टहरू आउँछन्, तिमीले भने जस्तै ऋण धन गरेर आउँछन्, अनि अब सबै त नभनौँ, सर्टेन पर्सेन्ट चाहिँ छोराछोरीलाई ऋण गरेको छ, अब छोराछोरीले गएर तिरिहाल्छ, काम गर्छ भन्ने। स्पेसली इन्टरनेसनल स्टुडेन्टले लिगली रूपमा 20 घन्टाभन्दा बढी अन क्याम्पस जब गर्न पाउने हो, 20 घन्टाभन्दा बढी गर्न पाउँदैन, सरी, अन क्याम्पस। त्यो पनि if you need have social security number होइन। अब एक्सपेक्टेसन हाई हुन्छ, यहाँ आउँदाखेरि छोरा कसैले पनि त्यो पाउँदैन होइन। त्यस कारणले मेरो पनि विनम्र अनुरोध के छ भने यदि यहाँहरूले छोराछोरीलाई पठाउँदै हुनुहुन्छ अमेरिकामा भने सकभर युनिभर्सिटीको लोकेसन हुन्छ नि, युनिभर्सिटी बुझेर, प्लस अब युनिभर्सिटीमा काम पाउँछ कि पाउँदैन, युनिभर्सिटी अगाडि अपार्टमेन्टहरू बस्ने कस्तो खालको मार्केट छ। अब धेरै स्टुडेन्टहरू त अहिले दुर्गम दुर्गममा जानुभएको छ कि, मैले नै कति स्टुडेन्टलाई चाहिँ ड्राइभ गरेर छोडेर आएको छु होइन, उता माथि माथि कलेजहरूमा। त्यस्तो चाहिँ नहोस् होइन, त्यस्तो ठाउँमा चाहिँ नआउनु होला भन्छु म चाहिँ होइन। एटलिस्ट सुगम ठाउँमा जहाँ चाहिँ अब पब्लिक एक्सेस होस्, पब्लिक ट्रान्सपोर्टेसन होस्। तर एक्सपेक्टेसन गर्नु राम्रो हो, तर ओभर एक्सपेक्टेसन गर्दाखेरि चाहिँ अलिकति यहाँहरूले यहाँ चाहिँ अब छोराछोरीलाई पनि गाह्रो हुन्छ, यहाँ सोसाइटीमा भनौँ न समाजसेवा गरेर बस्नुभएका समाजसेवीहरूलाई पनि गाह्रो हुन्छ होइन, र प्लस अब अभिभावकलाई पनि नेपालमा गाह्रो हुन्छ। त्यस कारणले चाहिँ त्यो लोकेसन बुझेर, त्यो कलेज कस्तो हो के हो भनेर बुझेर मात्र आउनु होला भन्छु म पनि।
त्यही त, तर आजको दिनको कुरा गर्नुहुन्छ भने बडो गाह्रो छ झन्।
तिम्रो कुरा
पहिला पहिला जस्तो काम पाउन सहिलो छैन।
छैन नि। अब त्यो म 2008मा आउँदाखेरि अब मुस्किलले हाम्रो नेपालीहरू औँलामा गर्न मिल्थ्यो भन्नु न होइन। अब यो बाल्टिमोर एरियामा, डिसी मेट्रो एरियामा I think 3-4 हजारको हाराहारीमा नेपाली हुनुहुन्थ्यो जस्तो लाग्छ। अब अहिले तिसौँ हजार हुनुहुन्छ होइन। अब कामको पनि त्यत्तिकै, अब जति मान्छे बढ्यो त्यति काम मान्छेले गर्ने हो, अनि पछि आउनेलाई गाह्रो हुने त हो नि। त्यस कारणले गर्दाखेरि त्यो अलिकति चाहिँ रिसर्च गर्नु होला म भन्छु होइन।
हो, तर अहिले झन् विशेष गरेर त अहिले त कामै पाउँदैन।
कामै पाउँदैन, त्यहाँमाथि फेरि स्टुडेन्टले काम गर्न नि मिल्दैन।
तपाईँको इभन पेपर भएको मान्छे
अबको अब फेरि अब यो अर्को एडमिनिस्ट्रेसन आएपछि त अझ स्ट्रिक्ट हुनेवाला छ जस्तो लाग्छ होइन।
अब हुनसक्छ। अब तपाईँको अहिले सामान्य मान्छे इभन अहिले पेपरै भएको मान्छेले पनि काम गर्न गाह्रो छ।
अब काम गर्न गाह्रो छ
तपाईँ देख्नुहुन्छ नि त्यो हाम्रो साथी बाल्टिमोरको पेजमा तपाईँको हिजो प्रत्येक दिन आइरहेको हुन्छ 20वटा काम चाहियो भनेर, एकजनाले कहाँ काम चाहियो व्हाइट पर्समा भनेर तपाईँ ग्यास स्टेसनमा चाहियो भनेको त्यहाँ 20-25 जनाले त के अरे आम इन्ट्रेस्टेड भनेर हालिहालेको थिएँ।
प्रत्येक दिन। एक्ज्याक्ट
त्यो पोस्ट 4045 चाहिँ तपाईँ 2-3 घन्टामा रिच भएको थियो। भनेपछि यस्तो अवस्था छ यहाँ, काम नपाएर बडो गाह्रो भइरहेछ। झन् विद्यार्थीको कुरा त कलेजभन्दा बाहिर भित्र काम गर्न मिल्दैन लिगल्ली, अब तपाईँको बडो गाह्रो हुनसक्छ।
लिगल।
अब त्यही पनि यो तपाईँको यो नयाँ प्रशासन आइसकेपछि त जे पनि हुनसक्छ। भविष्य हेरौँ के हुन्छ।
यो पोडकास्ट हेरिरहनु भएको छ भने स्टुडेन्टहरूलाई फेरि यो उहाँहरूलाई चाहिँ डिस्करेज गर्न खोजिएको होइन, यो खालि हामीले थाहा पाएको मेसेज रिले गर्न मात्र खोजिएको हो।
होइन होइन, एकदमै आजको करेन्ट सिचुएसनमा के छ भन्ने कहिलेकाहीँ त्यो रियल कुरा अमेरिकाको अहिले के भइरहेछ भन्ने कुरा कसैले नभन्दा पनि तपाईँको अमेरिका बारेमा बढी केही पनि हुन्न, ल इभन तल्लैबाट आए पनि 10-15 हजार कमाइन्छ, ऋण त 10 करोडै भए पनि तपाईँको 5-6 महिनामा तपाईँको चाहिँ तिरिन्छ भन्ने खालको त्यो हावाहरूलाई गर्दाखेरि पनि यस्तो भयो नि त।
यसलाई करेन्ट सिचुएसन हो अहिलेको। एक्ज्याक्टली,
तर के भइरहेछ तपाईँको चाहिँ तपाईँलाई डिस्करेज भन्दा पनि अहिलेको रियल सिचुएसन के छ त्यो भन्दाखेरि त तपाईँहरूले चाहिँ एउटा वेल इन्फर्म डिसिजन गर्न सक्नुहुन्छ नि त।
एक्ज्याक्टली।
आउँदाखेरि पनि तपाईँहरू एक्सपेक्टेसन आउँदा बित्तिकै ल यति खर्च छ म काम पाइहाल्छु, कलेज गएर तपाईँको चाहिँ ऋण पनि तिर्ने, बुवा आमालाई पनि खुसी पार्ने, मजाले तपाईँको चाहिँ आफूले चाहेको जस्तो तपाईँको चाहिँ गाडी चढ्ने, यहाँ गर्ने, यस्तो भन्ने खालको त्यो सोच पनि कति हुनसक्छ नि त थाहा नभएर। त्यस्तोलाई त्यो सोच नहोस्, तपाईँहरूको वेल इन आफूले चाहिँ डिसिजन चाहिँ यो सिनारी हुँदाहुँदै पनि हुनु पऱ्यो, त्यसैका लागि मात्रै हो यो।
वेल इन्फर्म जे गर्नुहुन्छ वेल इन्फर्म भएर गर्नु होला। तिमी अमेरिका आउँदा तिम्रो स्ट्रगल थियो,
एकदम यो पक्कै पनि तपाईँको हरेक मान्छेको आफ्नो आफ्नो हो
जस्तै तिमी 2014मा अमेरिका आयो, अहिले 10 वर्षको जर्नीमा कुनै स्ट्रगल थियो तिम्रो?
एकदमै पक्कै पनि हरेक मान्छेको आफ्नो आफ्नो स्ट्रगलको प्रकार हुन्छ। अब तपाईँको चाहिँ कोहीलाई फरक प्रकार फरकको स्ट्रगल होला, कसैको आफन्त परिवार हुँदाखेरि अलिअलि सजिलो हुनसक्छ। अब मेरो परिवार भए भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब कुन ठाउँमा बस्ने, कुन ठाउँमा खाने, तपाईँको एक दिन काम नगरे पनि तपाईँको भोकै मरिने कि मरिन्छ कि भन्ने त्यो सिचुएसन भएन। तर मेरो रियल तपाईँको स्ट्रगल, मेरो करियरको स्ट्रगल त भयो नि त। म आएको तपाईँको भोलिपल्टबाट म एउटा लिक्वर स्टोरमा घर नजिकै तपाईँको चाहिँ बस्ने नजिकै म दाइको त्यहीँ घर भएको कारणले गर्दा घरमा बस्थेँ। त्यसपछि त्यहीँ वाकिङ डिस्टेन्समा काम पाएँ लिक्वर स्टोरमा। तपाईँको 2014 सेप्टेम्बर 27मा आएको म 28 तपाईँको चाहिँ हजुरको दिन मैले काम सुरु गर्न थालेँ। तपाईँको त्यहाँबाट तपाईँको हुँदाहुँदै पछि म तपाईँको कलेज पढ्न थालेँ। त्यसपछि तपाईँको यता 50-60 घन्टा काम गर्ने, 70 घन्टा काम गर्ने, यता फुल टाइम कलेज पढ्ने, कलेजमा नि पार्ट टाइम गर्ने। अब मैले 60-70 घन्टा 80 घन्टासम्म काम गरेर मैले पढाइ पनि सकाएँ। अनि त्यसपछि पछि म व्यवसाय आफ्नै 2020देखि व्यवसायतिर गरेँ। व्यवसाय पनि आफ्नै खालको स्ट्रगल हुन्छ। तपाईँको हरेक मान्छे सफल हुनका लागि त ब्याकग्राउन्डमा त स्ट्रगल त चाहिन्छ चाहिन्छ। तपाईँको पक्कै पनि तपाईँहरूको माया, आशीर्वाद, प्रेम सम्पूर्णले माया गरेर म यहाँसम्म छु। तर पनि मेरो आफ्नो तपाईँको स्ट्रगल त मैले यहाँ आउनलाई त पक्कै पनि ब्याकग्राउन्डमा त मिहिनेत गरेकै छु।
होइन, त्यो होइन, माया आशीर्वाद होइन, तिम्रो आफ्नो मेहनत हो, तिमीले आफ्नो लगनशीलता हो, त्यसले चाहिँ तिमीलाई सक्सेस बनाउने हो जस्तो मलाई लाग्छ होइन।
हजुर,
अलिकति अब हामी सामाजिक परिवेशतिर छिरौँ है।
एकदम एकदम सबैतिर गफ जङ्सन हो, सबैतिर छिर्ने हो।
तिमी you been very active होइन, तिम्रो आफ्नो प्रोफेसनमा, तिमी आफ्नो सामाजिक सेवामा भनौँ न, अब जति सक्छौ टाइम दिइरहेछौ, एक्टिभली नै देख्छु हरेक ठाउँमा तिमी पुगिरहेको हुन्छौ, गरिरहेको हुन्छौ, सहयोग गरिरहेको हुन्छौ मान्छेलाई, त्यो देखिन्छ। तिम्रो पोर्टफोलियो मैले अलिकति हेरिरहेको थिएँ, तिम्रो सोसल लाइफमा चाहिँ तिमी immediate senior vice president Parbat Samaj होइन, अनि अहिले करेन्टली बोर्ड अफ डाइरेक्टर साथी बाल्टिमोर होइन।
हजुर,
I think you serve as IT coordinator in NRNCC USA मेरील्यान्डमा, अनि तिमी एज अ इलेक्सन जज पनि भएर कमिसनर पनि भयो के अरे अन्तर्राष्ट्रिय साहित्य समाज होइन, आइएनएनएस भन्छ।
मेरील्यान्डको हजुर 2015 आइएनएलएस भन्छ, इन्टरनेसनल नेपाल लिटरेचर सोसाइटी। मैले 2016देखि 16, 18, 18, 20।
I know you been very active in कोभिड-19को बेलामा पनि you been very active होइन। प्लस तिमी आफ्नो रियल इस्टेट बिजनेसलाई पनि एक्सप्यान्ड गर्दैछौ,
हजुर,
तिम्रो आफ्नो परिवार पनि छ, you have beautiful wife to be beautiful son होइन, तिम्रो आफ्नो बाउ बुवा आमा सासू ससुरा, how you manage all these things हुन्छ नि।
एकदम
अब कहिलेकाहीँ त मान्छेलाई हुन्छ नि, अब कोही चाहिँ अब एउटा गरेपछि एउटा गर्न नसक्ने हुन्छ, तर तिमी त सबैतिर भ्याइरहेछौ।
त्यही त। यो हजुरको चाहिँ यो चारैतिर लाग्नु भनेको मलाई जहाँ लाग्छ संसारकै सबैभन्दा जो मान्छे तपाईँको ले सक्सेस हात पारेको छ, सक्सेसफुल छ, त्यो त्यसले चाहिँ मैले बुझेको चाहिँ time management is the key। तपाईँको जो पनि संसारमा जति पनि तपाईँको सक्सेसफुल मान्छे छन्, तपाईँले रिसर्च गर्नुभयो, पढ्नुभयो भने उनीहरूले विशेष गरेर टाइम म्यानेजमेन्ट, काहीँ कसैलाई पनि तपाईँको चाहिँ जादु गरेर त केही पनि हुन्न, टाइम म्यानेजमेन्टै हो। मलाई पनि 24 घन्टा, तपाईँलाई 24, कसैलाई 25 घन्टा त हुँदैन। तर मेन कुरा चाहिँ आफूलाई टाइम मेन गरेर टाइम म्यानेजमेन्ट चाहिँ गर्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि कम्युनिटीमा कतिको तपाईँको चाहिँ इन्भल्भ हुने हो, आफ्नो प्रोफेसनमा कति हुने हो, परिवारको समय कति गर्ने हो, तपाईँको चाहिँ त्यो समय टाइम म्यानेजमेन्ट भयो भने चाहिँ मलाई जहाँ लाग्छ सबै कुरालाई ह्यान्डल गर्न सकिन्छ। मलाई जहाँ लाग्छ मैले पनि आफूलाई आफ्नो टाइम म्यानेजमेन्ट गर्नलाई चाहिँ त्यो गरेर र यति भ्याइरह जस्तो लाग्छ मलाई।
त्यही त, प्लस परिवारको सपोर्ट।
एकदम एकदम परिवारको सपोर्ट नभएको त हजुरको यहाँ आउने नि थियो। संसारभरि जो पनि माथि हुनुहुन्छ, अगाडि बढ्नु भएको छ, त्यो त परिवारको सपोर्टबाटै हो। मेरो परिवारमा मेरो श्रीमती, मेरो छोराछोरी, विशेष बुवा आमा दाई सम्पूर्णको सहयोग र सपोर्टको कारणले गर्दाखेरि तपाईँ यहाँ हो। विशेष गरेर कम्युनिटीको इन्भल्भमेन्टमा त मेरो जिनमै तपाईँको यो गिभिङ ब्याक टु कम्युनिटी छ कि मेरो जिनमा। मेरो बुवा तपाईँको प्रधान पञ्च हुनुहुन्थ्यो तपाईँको नेपालमा।
ए नेपालमा।
तपाईँको पेन्सन आइसकेपछि तपाईँको पेन्सन तपाईँको आएको तपाईँको भोलिपल्ट पर्सिपल्ट चुनावमा लड्नु भएको, त्यति बेला जमाना 40औँ वर्ष पहिला। अनि त्यसपछि उहाँ 50औँ वर्ष तपाईँको सोसल सर्भिस गर्नुभयो। मेरो आमा पनि त्यस्तै, मेरो ठुलो दाइ पनि, मेरो सम्पूर्ण परिवारको सदस्यहरू कम्युनिटीमा यो चाहिँ तपाईँको इन्भल्भ र समाजसेवामा भएको कारणले गर्दाखेरि मलाई त्यो कम्युनिटीमा हेल्प गर्ने कुरा त तपाईँको अहिले होइन, म सानैदेखि पहिलेदेखि म इभन तपाईँ म 7 कक्षामा हुँदाखेरि पनि म रेड क्रसको तपाईँको चाहिँ त्यति बेला चाहिँ युरेसा र जुरेसा भन्ने थियो। म तपाईँको त्यति बेला पनि 7 कक्षा हुने बेला पनि म तपाईँको रेड क्रसमा इन्भल्भ थिएँ। म त्यति बेला सचिव थिएँ। तपाईँको पछाडि म कलेजमा आएपछि नि तपाईँको रेड क्रस सोसाइटीमा लाएर ब्लड डोनेसन ड्राइभ गर्नेदेखि लिएर धेरै कार्यक्रम गरियो। र नेपालमा तपाईँको अब विशेष गरेर म चाहिँ एबी नेगेटिभ तपाईँको चाहिँ ब्लड ग्रुप हो। AB negative usually rare group हो। एबी नेगेटिभहरू एकदम नेगेटिभ रगतहरू पाउनलाई गाह्रो। अनि हामीले चाहिँ म आफैले तपाईँको एबी नेगेटिभ को ग्रुपको कनेक्सन सबैजनाको एउटा नेटवर्किङ बनाएर जब मान्छेलाई गाह्रो पर्थ्यो त्यति बेला चाहिँ तपाईँले अहिले त थाहा छ छैन मलाई, अहिले छ छैन थाहा छैन, काठमाडौँको प्रत्येक हस्पिटलमा मेरो नाम छ त्यहाँ, त्यो तपाईँको त्यो ल्याबमा, किनभने त्यो एबी नेगेटिभ भन्नेको त्यहाँ राख्छ क्या कनेक्सन। तपाईँको चाहिँ ती पढ्दाखेरि कहिलेकाहीँ
ए, त्यो ब्लड चाहिँ तिम्रो पाउन मुस्किल भएको भएर।
गाह्रो हुन्छ। अनि त्यति बेला मैले तपाईँको त्यो एबी नेगेटिभहरूको त्यो साथीहरूको सर्कल जम्मा पारेको कारणले गर्दाखेरि नि मैले धेरैलाई हेल्प गर्थेँ। मैले भन्न खोजेको के भने तपाईँको यो मेरो नसामा मेरो परिवारको सबै तरिकाबाट यो कम्युनिटी र समाजसेवा गर्नुपर्छ भने चाहिँ मलाई सानैदेखि नै त्यो एउटा परिवारको तपाईँको छाया पनि हुनसक्छ। अनि मलाई आफैलाई पनि जब सेवा गर्छु तब तपाईँको चाहिँ मलाई एकदम खुसी मिल्छ। त्यो कारणले गर्दा पनि कम्युनिटी सर्भिसमा लाग्छु म।
तिम्रो अहिले करेन्ट तिमी इन्भल्भमेन्ट भनेको चाहिँ साथी बाल्टिमोर होइन?
म अहिले करेन्टली चाहिँ अहिले साथी बाल्टिमोरको हजुरको बोर्ड अफ डिरेक्टर, म हजुरको यो फाउन्डिङ बोर्ड अफ डिरेक्टर पनि हुँ।
साथी बाल्टिमोरमा बोर्ड अफ डिरेक्टर।
र अहिले हामीले अब साथी बाल्टिमोरले धेरै काम गरेको छ, तपाईँले देख्नु भएको छ, दुःख सुखको साथी बनाएको छ। तपाईँको म साथी बाल्टिमोरको कुरा गर्दाखेरि आदरणीय हाम्रो तपाईँको चाहिँ फाउन्डिङ प्रेसिडेन्ट रमेश भट्ट नेपाली छोरालाई सम्झन चाहन्छु। हाम्रो अहिलेको प्रेसिडेन्ट प्रवीण खड्का, हाम्रो महासचिव विक्की लगायत सम्पूर्ण, इभन तपाईँ पनि अनुप दाइ, तपाईँ पनि तपाईँको फाउन्डिङ मेम्बर हुनुहुन्छ। तपाईँको चाहिँ यो हामी सबैजनाको एउटा टिमको कलेक्टिभ इफोर्टले गर्दाखेरि तपाईँको हामीले धेरैलाई धेरैलाई सहयोग गर्न पाएका छौँ। तपाईँको चाहिँ हाम्रो त सुरुमा त स्टार्टिङ त यो तपाईँलाई थाहा नै छ, धेरै युथहरू चाहिँ यो कम्युनिटीमा आएन भनेर तपाईँको स्पोर्ट्सबाट सुरु गरियो, ल connecting Youth through sports भनेर तपाईँको चाहिँ भनेर तपाईँको गरियो।
हो, exactly. Youth connect through sports भन्ने एउटा थिम थियो क्यारे होइन?
अब हामी विशेष गरेर हामी त त्यति बेला कोभिडको बेलामा हामीले फर्म गरे हो त्यो, त्यति बेला हामीले हजारौँ मान्छेहरूलाई तपाईँको चाहिँ सेवा गर्न सक्यौँ।
स्टिल छ कोभिडको बेला। एक्ज्याक्टली।
कोभिडमा परेकोलाई कति हामीले चाहिँ food drive चाहिँ कति गऱ्यौँ।
ग्रोसरी बाँड्यो नि स्टुडेन्टहरूलाई, कति ग्रोसरी बाँड्यो होइन? I think 30 to 35 organization, thanks to all them होइन, सबैजना इन्भल्भ भएर।
अझ विशेष गरेर मैले साथी बाल्टीसँग मिलेर, डेलिगेट ह्यारी भण्डारीको अफिससँग मिलेर हामीले चाहिँ अनइम्प्लोइमेन्टको हजारौँ हजार मान्छेलाई हजुरको चाहिँ अनइम्प्लोइमेन्ट फाइल गर्नलाई हेल्प गऱ्यौँ। उहाँहरूको दुःखमा परेको बेला चाहिँ उहाँहरूको लागि मिलियन्स मिलियन्स डलर चाहिँ तपाईँहरूको हामीले हाम्रो हेल्पबाट उहाँहरूलाई आउन सक्यो। अनि त्यसपछि लगायत हामीले हरेक वर्ष साथी बाल्टिमोरले क्रिकेट टुर्नामेन्ट गर्छौँ। तपाईँको अमेरिकाभरिका तपाईँको चाहिँ टिमहरूलाई बोलाउँछौँ, खेल्छौँ हामी, तपाईँको चाहिँ फुटबल गर्छौँ। तपाईँलाई थाहा नै छ अहिले बाल्टिमोरमा पहिलो क्रिकेट स्टेडियम बन्दैछ तपाईँको टिमोनियममा। तपाईँ साथी बाल्टिमोर र तपाईँको हाम्रो एनआरएन को तपाईँको चाहिँ यो दुईटाको कोलाबोरेसनमा मेरील्यान्ड च्याप्टर, विशेष गरेर अहिले म हाम्रो राजु पराजुली इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु।
मेरील्यान्ड च्याप्टर पूर्व अध्यक्ष,
उहाँ लगायत हाम्रो साथी बाल्टिमोरको तपाईँको फाउन्डिङ प्रेसिडेन्ट रमेश भट्ट दाई लगायत हामी सबैजनाको एउटा कलेक्टिभ इफोर्टबाट तपाईँको टिमोनियममा एउटा तपाईँको ग्राउन्ड बन्दैछ। हाम्रो काउन्टीले पनि 2 मिलियन प्लस बजेट छुट्याइसकेको छ, यो कन्स्ट्रक्सनको फेजमा छ। र यो लगायत हामीले धेरै धेरै कम्युनिटीमा अब इभन साथी पेज चाहिँ हजुरको तपाईँ कतिको इन्भल्भ या थाहा बाल्टिमोरमा र अथवा मेरील्यान्डमा हुनुहुन्छ भने साथी तपाईँले साथी पेज पक्कै फेसबुकमा देख्नुहुन्छ। तपाईँको दुःख पर्दा कामदेखि कोठादेखि लिएर तपाईँको केही कुरा समस्या छ भने प्रत्येकले त्यहाँ तपाईँको पोस्ट हाल्नुहुन्छ, तपाईँले कोही न कोहीले हेल्प गरिरहेको हुन्छ। तपाईँको यो पनि हामी साथी बाल्टिमोरबाट गरिरहेछौँ। यस्ता धेरै धेरै कामहरू छन्। हामी लगायत अब यो हाम्रो कम्युनिटीमा धेरै अरू संस्थाहरू पनि हुनुहुन्छ, हामीले कहाँ हेल्प गर्दै आइरहेका छौँ।
Thanks to साथी बाल्टिमोर लगायत सम्पूर्ण जो पनि मेरील्यान्ड लगायत सम्पूर्ण जो पनि अर्गनाइजेसन छ, उहाँले जुन जुन आफ्नो ठाउँबाट एफोर्ट गरिरहनु भएको छ त्यो साह्रै सराहनीय छ कम्युनिटीको लागि। कतिले आफ्नो लेभल अनुसार गर्नुभएको छ, कतिले धेरै गर्नुभएको छ, कतिले थोरै गर्नुभएको छ, तर एटलिस्ट गर्न चाहिँ गर्नुभएको छ।
एकदमै।
अब त्यसले कसलाई इम्प्याक्ट पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर गर्न चाहिँ त्यसको लागि चाहिँ we really appreciate होइन सम्पूर्ण सङ्घ संस्थाहरूलाई। जुन अहिले सङ्घ संस्थाको कुरा गरियो नि, मलाई एउटा प्रसङ्ग के सोध्न मन लाग्यो भने अहिले जुन अघि हामीले बिचमा अलिकति मेन्टल इलनेसको कुरा गऱ्यौँ नि, तिमीलाई के लाग्छ हाम्रो जुन पनि कम्युनिटीमा जति एक्टिभ सङ्घ संस्थाहरू हुन्छ उहाँहरूले अझ बढी यसमा केही गर्नुपर्छ
एकदमै तपाईँले बडो महत्त्वपूर्ण प्रश्न राख्नुभयो।
यसलाई प्रिभेन्सन गर्नको लागि?
अहिले हाम्रो समुदायमा धेरै खालको यो मेन्टल्ली तपाईँको अनस्टेबल मान्छेहरू धेरै हुनुभएको छ। मेन्टल हेल्थको जरुरी छ, किन कोही अब विद्यार्थीका समस्या होलान्, कोही परिवारका समस्या होलान्, तपाईँको कोही डोमेस्टिक भायोलेन्समा तपाईँको परिरहेको होलान्, कोही विद्यार्थीहरू तपाईँको फी तिर्न नसकेर अथवा तपाईँको चाहिँ विभिन्न यो तनावमा तपाईँलाई थाहा छ कति सुसाइड गरिरहेछन् हाम्रो कम्युनिटीमा, भन्नुभयो नि कति गरिरहेछन्। पक्कै पनि यो बडो यो नेपाल जब जब पपुलेसन बढ्दै गएपछि समस्या पनि बढी बढ्दो रहेछ। र विशेष गरेर मेन्टल हेल्थको यो अवेरनेसको बारेमा कति हाम्रो यो हाम्रो बानाले पनि गर्दै आइराख्नु भएको छ। र यस्ता तपाईँको चाहिँ प्रोग्रामहरू चाहिँ मलाई जहाँ लाग्छ अझ बढाउनुपर्छ र इफेक्टिभ रूपमा सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। नत्र भने हाम्रो यो नेपाली कम्युनिटीमा योभन्दा भयङ्कर भयङ्कर समस्या आउनेवाला छन्।
अब आउने जुन सेकेन्ड जेनेरेसन, अब तिमी त रियल इस्टेट बिजनेसमा छौ, अब कम्पिटिसन पनि धेरै छ, अब धेरै अब नेक्स्ट जेनेरेसन जो चाहिँ अब तिम्रो भनौँ तिमीभन्दा जुनियर भाइहरू अथवा अब नयाँ कोही आउनुहुन्छ अथवा सिनियर दाईहरू कोही आउनुहुन्छ भने उहाँहरूलाई तिम्रो मोटिभेसन के हो, सजेसन के हो?
अब मैले अगाडि पनि कुरा उठाएको थिएँ क्या, रियल इस्टेट कोही आउन चाहनुहुन्छ भने तपाईँ आउनुहोस्। तपाईँको यदि प्यासन छ भने, जस्तै पार्ट टाइम गर्ने, अर्को काम गर्ने, पार्ट टाइम गर्ने, त्यस्तो खालको ले रियल इस्टेटमा त्यति राम्रो होला जस्तो लाग्दैन। तपाईँ आउने हो भने फुल टाइम आउनुहोस् क्या, भन्नुभयो नि। जसरी त्यो आउनु भने बडो राम्रो छ कि रियल इस्टेट चाहिँ अथाह तपाईँको अपर्च्युनिटी भएको कुरा हो। तपाईँको म 4 वर्षमा मलाई जहाँ लाग्छ मैले राम्रै गरेँ, म खुसी छु। तपाईँ रियल इस्टेटमा लागिसकेपछि तपाईँको एउटा तपाईँको चाहिँ सुख र खुसी भने फरक कुरा हुन्। तर तपाईँको सुख त तपाईँको मान्छेहरूलाई राम्रो भएपछि पैसा कमाउनु थालेपछि सुख त भइहाल्छ, तर खुसी चाहिँ मिल्छ। किन खुसी मिल्छ भने सेवा हो नि त।
एउटा सेवा पनि हो।
तपाईँको एउटा बायर्सलाई एउटा अथवा सेलर्सलाई तपाईँको एउटा उनीहरूको एउटा ड्रिम हुन्छ, जिन्दगीभरको ड्रिम हुन्छ एउटा घर किन्ने अथवा घर किन्ने, त्यसमा एउटा पार्ट अफ the team बनेर उहाँहरूलाई सिकाएर उहाँहरूको चाहिँ त्यो ड्रिमको एउटा पार्ट बन्दाखेरि त एउटा कम्युनिटी सर्भिस पनि हो नि त। त्यही भएर मलाई जहाँ लाग्छ तपाईँ यो रियल इस्टेट अथवा बाइङ र सेलिङ मात्र होइन कि तपाईँको यो चाहिँ कम्युनिटी तपाईँको बिल्डिङ हो, एउटा रिलेसनसिप बिल्डिङ हो, ओभरअल तपाईँको सेवा पनि हो क्या यो।
हो एकदम। मैले अहिले भने नि तिमीले कुनै एउटा शब्दले कसैलाई कुनै एउटा सजेसनले त्यो मान्छेको लाइफ परिवर्तन हुन्छ नि, त्यो ठुलो सेवा हो कि होइन।
एकदमै
त्यस अब कसले के सोच्ला, काम गर्दै जाँदा कहिलेकाहीँ सबैलाई खुसी बनाउन नसकिने पनि हुन्छ, तर त्यो पार्ट त अलगै छ।
हजुर,
तर मेन सेटिस्फ्याक्सन भनेको चाहिँ तिमीले कतिजनालाई चाहिँ उसको ड्रिमलाई चाहिँ फुलफिल गरिदियो भन्ने कुरा हो जस्तो लाग्छ। अनि तिमीलाई त्यसले ब्लेसिङ पनि आउँछ क्या होइन, त्यो जस्तो लाग्छ मलाई।
एकदमै हो होइन एकदमै तपाईँ ब्लेसिङै हो। मलाई चाहिँ के हुन्छ भने सुत्नभन्दा पहिला चाहिँ मलाई चाहिँ एउटा मजाले निन्द्रा, मान्छेलाई कति टाइम लाग्छ, तर म चाहिँ यो स्विच जस्तै हो भने तपाईँको चाहिँ म सुत्छु भनेपछि एक सेकेन्ड एक मिनटमा सुतिहाल्छु कि म, तपाईँको एकदम मजाले निन्द्रा। तर मलाई किनभने मलाई एकदमै खुसी छु क्या म, तपाईँको मलाई धेरै तपाईँको चाहिँ परिवारसँग मेरो अहिले एक्सटेन्डेड फ्यामिली जस्तो भएको छ। सयौँ परिवारलाई मैले सहयोग गरेको छु, कुनै न कुनै रूपमा उहाँहरूलाई चाहिँ सेवा प्रदान गरेको छु। मलाई सेवा प्रदान गर्दाखेरि चाहिँ एकदमै मलाई सेल्फ सेटिस्फ्याक्सन हुन्छ, खुसी मिल्छ तपाईँको चाहिँ। त्यही भएर पनि म बिना तनावसहित मजाले सुत्न सक्छु।
त्यो नै ठुलो कुरा हो नि होइन, महत्त्वपूर्ण कुरै त्यही हो।
हो तपाईँको
तिमीले आफूले गरेको काममा तिमी सेटिस्फाई छौ भने त्यो जस्तो बेस्ट लाइफमा अचिभमेन्ट केही पनि हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै
एनिवेज, कुरा त हामीलाई धेरै गर्न मन थियो हेर होइन, तर अब समय टाइमको अभावले गर्दाखेरि धेरै कुरा हामीले सायद आज छोयौँ पनि जस्तो लाग्छ।
सिरियसै हो क्या।
धेरै कुरा आफूले जानेको कुरा हामीले समाजलाई दियौँ पनि जस्तो लाग्छ।
दिने कोसिस गऱ्यौँ। अब अन्त्यमा तिमीलाई भन्न मन लागेको, सेयर गर्न मन लागेको कुराहरू केही छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। यो मेरील्यान्ड यो गफ जङ्सन तपाईँको यो पहिलो एपिसोडमा यस्तो भाग्यमानी बनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
होइन, तिमी आयौ, रमाइलो भयो, गफ गरियो, तिम्रो आफ्नो एक्सपिरियन्स सेयर गर्यो, त्यो नै ठुलो कुरा हो नि त।
तपाईँको चाहिँ यति ढिलैसम्म भए पनि तपाईँको यति राति मजाले गफ गरिरहेछौँ, तपाईँको त्यसलाई धेरै धेरै धन्यवाद। तपाईँको हामी छोटो समयमा केही कुरा गन्थन मन्थन गर्न सक्यौँ। कति कुरा तपाईँको चाहिँ पहिलो भएको कारणले गर्दाखेरि तपाईँको भन्छु भनेको कुरा पनि आउँदो रहेछ क्या, बडो गाह्रो हुँदो रहेछ होइन, साई हुँदो रहेछ तपाईँको होइन।
होइन, म पनि यस्तो, म पनि पत्रकार होइन, म पनि कुनै जर्नलिजम अहिलेसम्म गरेको छैन, तर मलाई गर्न मन लागेको चिज हो।
अब
किनभने आफूले, मैले अघि नै भने नि, जानेको कुरा अलिकति सोसाइटीलाई सेयर गर्दाखेरि अलिकति केही भयो भने हेल्पफुल हुन्छ कि भन्ने खालको एउटा गर्न खोजेको मात्रै हो। अब यसलाई अब अरे नो, अब let's see होइन, अब तिमीहरूको माया आशीर्वाद, तिमीले भन्यो नि ब्लेसिङ्स, अब hopefully
एकदम तपाईँको यो पहिलो कार्यक्रम यो मलाई जहाँ लाग्छ ओभरअल अब हामीले त मैले त तपाईँले ओभरअल गफै गरियो जस्तो लाग्छ।
I have a good team होइन।
किनभने हाम्रो दर्शक भगवान् चाहिँ हाम्रो आदरणीय दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै अनेस्ट फिडब्याक दिनु होला।
दर्शकहरू
विशेष गरेर तपाईँको चाहिँ के भयो, कस्तो गफ हो, उहाँलाई अरू आगामी तपाईँको एपिसोडमा अझ राम्रो हुन्छ।
एक्ज्याक्टली
अनि त्यसपछि म त अब रियल इस्टेटमा बढी छु, अथवा तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने, किनभने म लगायत मेरो सम्पूर्ण साथीहरू यो धेरै नन प्रफिट अर्गनाइजेसनमा लाग्नु भएको छ। कुनै न कुनै रूपमा तपाईँलाई के जेसुकै समस्या होस्, तपाईँलाई यदि छ भने, तपाईँको आफन्त कोही छैनन्, केही छ अथवा केहीलाई केही प्रब्लम छ भने हामीलाई सम्पर्क गर्नुहोला। त्यो चाहिँ हामी जुनसुकै बेला पनि तपाईँलाई हामीलाई सहयोग गर्छौँ। मेरो फोर फोर नम्बर चाहिँ 443-713-8672 तपाईँको चाहिँ फोन नम्बर हो, सेलफोन नम्बर। तपाईँले चाहिँ जुनसुकै बेला पनि तपाईँको चाहिँ केही समस्या पऱ्यो भने सम्पर्क गर्नुहोला। र म अब रियल इस्टेटमा तपाईँको चाहिँ एउटा अघि मैले भनिसकेँ, एउटा सपनाको कुरा हो। तपाईँले जुनसुकै काम गर्दाखेरि पनि एउटा नलेजेबल एक्सपिरियन्स मान्छेसँग मार्केट बुझेको, किनभने यो त मार्केट त बडो कम्पिटिसन छ नि त। अब तपाईँको इन्भेन्ट्रीहरू एकदम कम भएको कारणले गर्दाखेरि तपाईँको डिमान्ड बढी सप्लाई कम भएको कारणले गर्दाखेरि एकदम कम्पिटिसन छ। तपाईँको एकदम बडो क्रिएटिभ हुनुपर्छ क्या। अफर जित्नलाई पनि तपाईँको पैसाले मात्रै जितिन्न, पैसा बढी हालेर पनि जितिन्न, त्यहाँ धेरै कुरा हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले जोसँग काम गर्नुपर्छ एक्सपिरियन्स अथवा तपाईँको चाहिँ तपाईँको एकदम वेल नलेज भएको मान्छेसँग तपाईँको काम गर्नुहोला।
एक्सपर्टिज चाहिन्छ, एक्सपर्टिज चाहिन्छ। तपाईँले सपना।
र मेरो कुनै पनि तपाईँको सहयोग, मैले मेरो सजेसन तपाईँको केही चाहियो भने म सधैँ नै तपाईँको सेवामा हाजिर छु।
Thank you so much Praveen भाइ, it's really pleasure having you here होइन।
ए thank you दाइ,
अब छोटो समयमा पनि तिमी आइदेऊ, यति लामो गफ गरिदेऊ, यति बेरसम्म तिमी बसिदेऊ, I really appreciate that होइन।
thank you दाइ। अनि यो खोइ यार हाम्रो यहाँ पछाडिबाट खिचेको हाम्रो यो जातो क्रिएसनलाई thank you है। हाम्रो
ए जातो क्रिएसन, जातो क्रिएसन त it's एकदम
पशुपति बस्यालजी यार, यो बडो जातो क्या र जातो क्रिएसन तपाईँको चाहिँ उहाँ एक बडो राम्रो तपाईँको चाहिँ भिडियोग्राफी, फोटोग्राफी, यो इभेन्ट म्यानेजमेन्ट गर्नुहुन्छ।
जातो क्रिएसन, एकदम एकदम एकदम।
तपाईँको चाहिँ उहाँलाई सम्पर्क गर्नु होला। Thank you यार, तपाईँले यति राति राति पनि हामीलाई यसरी गर्नुभयो, हेल्प गर्नुभयो, thank you है पशुपतिजी है, thank you भने यो नि ल
होइन, thank you, thank you, एकदम तिमीलाई पनि धन्यवाद। आशा छ तपाईँहरूलाई आजको एपिसोड मन पर्यो होला। मैले अघि नै भने, आफूले सिकेका, भोगेका र देखेका कुराहरू हामीले पस्कन खोजेका छौँ र हामीसँग भएका सानो नलेज पनि यहाँहरूलाई सेयर गर्दाखेरि सायद यहाँहरूलाई त्यसले बेनिफिट हुन्छ भन्ने हिसाबले समाज बुझेका र समाजमा आफ्नो स्थान बनाएका लगायत सम्पूर्ण आफ्नो क्षेत्रमा विज्ञ भएका व्यक्तिहरूलाई, युवाहरूलाई लगायत सम्पूर्ण आफ्ना स्ट्रगल, आफ्ना मोटिभेसनका कुराहरू भएका सम्पूर्णलाई लिएर आएर यो गफ जङ्सनमा तपाईँहरू समक्ष उपस्थित गराउनेछौँ र उहाँहरूका कुराहरू सुन्नेछौँ। त्यही कन्सेप्ट अनुसार नै यो एउटा गफ जङ्सन सुरुवात गरेको हुँ। आशा चाहिँ यहाँहरूले यसलाई मन पराइदिनु हुनेछ। हामी comment and like, comment and
लाइक सेयर सब्सक्राइब गरिदिनु होला, subscribe गरिदिनु होला।
छ। अब I don't know कति के भुलचुक माफ गर्नु होला भन्ने एउटा चलन छ नि हाम्रो। अब कार्यक्रम चलाउँदै गर्दाको दौरानमा केही गल्ती भएमा माफी पाऊँ र मलाई यो आजको यो फर्स्ट एपिसोड सुट गर्नलाई सहयोग गर्नुहुने मेरो प्रिय भाइ पशुपति बस्याल, जो अहिले पछाडि त्यहाँ बसेर हाँसिरहनु भएको छ, जाँतो क्रिएसन, his mind blowing, एकदमै सरल स्वभाव, जाँतो creation.
जाँतो कि झाँतो? जाँतो।
Thank you so much Pashupati भाइ एन्ड जाँतो क्रिएसन परिवार। लगायत म नाम लिन चाहन्छु मेरो सपोर्टिङ पार्टनरहरू Mount Makalu construction, Uma Bhagwati business group, Praveen Bhandari सपनाको घर, प्रवीणको भर, Apsara threading, Proline real estate, APJ mechanical contractor, अनि हाम्रो चाहिँ इन्टरटेनमेन्ट पार्टनर हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट, इपिक इन्टरटेनमेन्ट, हाम्रो नन प्रफिट पार्टनर हुन्छ Sathi Baltimore, Everest Lions Club Virginia, हाम्रो क्रिएटिभ पार्टनर हुन्छ ब्रान्डिफाई टेक, जाँतो क्रिएसन।
प्रवीणको घर।
यति भन्दै फेरि पनि प्रवीण भाइ लगायत सम्पूर्ण टिमलाई thank you भन्दै आशा छ यो एपिसोड यहाँले मन पराइदिनुहुनेछ र अनेस्ट फिडब्याक दिनुहोला। यो मेरो पहिलो प्रस्तुति हो, मैले बोलेको ठिक छैन अथवा हुन्छ नि कुनै कन्टेन्ट यहाँलाई मन परेन भने या मन पर्यो भने प्लिज फिडब्याक दिनुहोला। र यहाँहरूलाई कुनै खालका यस्ता सोसाइटीमा भएका अथवा कुनै खालका कुराहरूको यहाँहरूलाई सुन्न मन लाग्छ भने सुझाव पनि पठाउनु होला। त्यस सम्बन्धी हामीले धेरैभन्दा धेरै इन्फर्मेसन कलेक्ट गरेर यहाँहरूलाई हामीले चाहिँ इन्फर्मेसन सेयरिङ गर्नेछौँ। यति भन्दै thank you so much, have a good night.
नमस्ते, thank you.